हो है। तपाईँसँग कोअपरेसन स्किल भयो भने चाहिँ अरूसँग मिलेर काम गर्न सक्नुहुन्छ है। यस्तो गाह्रो क्वेसनहरू केही पनि छैन, त्यही भएर म सरसर्ती गइरहेको छु। तपाईँहरूलाई केही कन्फ्युजन भयो भने बिचमा क्वेसन सोध्न सक्नुहुन्छ है त। ल, अब 24मा छ तपाईँको reduce, reuse, recycle is the new concept in dash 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 management भनेको छ है। तपाईँको कुनै पनि आजभोलि के छ भन्दाखेरि कुनै पनि यो प्रोडक्टहरूको पछाडिपट्टि रियुज यस्तो खालको सिम्बल दिएको हुन्छ नि, यस्तो खालको सिम्बल दिएको हुन्छ क्या। तपाईँको reuse, reduce, reuse, recycle भनेर लेखेको हुन्छ क्या यसमा। यो भनेको चाहिँ के हो त भन्दाखेरि एकदमै धेरै वेस्ट बढिरहेछ, त्यसलाई चाहिँ अब म्यानेज गर्न धेरै ठुलो प्रब्लम भएको छ। त्यही भएर यो चाहिँ हाम्रो नयाँ कन्सेप्ट चाहिँ अहिले वर्ल्डमै भर्सक कम युज गर्ने होइन, मिल्छ भने त्यसलाई फेरि युज गर्ने, फेरि त्यसलाई हुबहु युज गर्न मिल्दैन भने अरू कुनै फर्ममा मोडिफाई गरेर युज गर्ने, त्यसलाई हामी के भन्छौँ? कम युज गर्नेलाई रिड्युस भन्छौँ। मिल्छ भने त्यसलाई युज गर्ने, जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा युज गर्ने हो भने त्यसलाई रियुज भन्छौँ। त्यो अवस्थामा युज गर्न सकिने अलिकति मोडिफाई गरेर युज गर्नु पऱ्यो भने त्यसलाई हामी के भन्छौँ? रिसाइकल भन्छौँ। यसो गर्दा के भयो? नेचुरल रिसोर्सेसको कन्जम्सन पनि कम भयो, वेस्ट म्यानेजमेन्टमा पनि हामीलाई हेल्प हुन्छ है। त्यही भएर यो भनेको चाहिँ वेस्ट म्यानेजमेन्टको one of the important concept हो है, रिड्युस, रियुज एन्ड रिसाइकल। 24को बी हुने हो है त। ल, 25मा जाउँ। Some jobs cannot be done alone and some can be done much better and faster if you possess the quality of भनेको छ है। तपाईँसँग कुन क्वालिटी भयो भने चाहिँ एक्लै गर्न नसकिने काम गर्न सकिन्छ भनेर सोधेको छ है। अब यो भनेको त सिधै के छ? रेस्पोन्सिबिलिटी, रेस्पेक्ट, टिमवर्क, कोअपरेसन। हामीसँग टिमवर्क भयो भने एक्लै गर्न नसकिने काम इजिली गर्न सकिन्छ है त। 25को के हुने भयो? 25को सी हुने भयो है त। यो त्यस्तो गाह्रो छैन है। ल, अब 26मा जाउँ हामी। Which of the following conceptual component of environment are effective transporters of matter? तपाईँको ट्रान्सपोर्टर अफ म्याटर भनेको एक ठाउँबाट अर्को ठाउँमा कुनै पनि चिजलाई ट्रान्सपोर्ट गर्नको लागि चाहिँ कुन कम्पोनेन्ट अलिकति इफेक्टिभ हुन्छ भनेर सोधेको छ है। अब यसो हेर्नुभयो भने एटमोस्फियर भनेको एयर हो, हाइड्रोस्फियर भनेको वाटर हो होइन। एयर र वाटरले अलिकति इफेक्टिभली मेटेरियललाई ट्रान्सफर गर्न सक्छ कि होइन। अब एटमोस्फियर भनेको एयर भइहाल्यो, लिथोस्फियर भनेको तपाईँको रक हो है त। रक बडिजलाई हामी के भन्छौँ? लिथोस्फियर भनेर भन्छौँ। अब यहाँनिर एयर र रक, अप्सन सीमा के छ तपाईँको? हाइड्रोस्फियर भनेको वाटर, लिथोस्फियर भनेको रक भइहाल्यो। एक मिनट पर्खिनुहोस् ल तपाईँहरू। हेलो, ल ल, हामी यसमा थियौँ, 26मा थियौँ। भनेको कुन कम्पोनेन्ट अफ इन्भाइरोमेन्ट चाहिँ इफेक्टिभ ट्रान्सपोर्टर अफ मेटेरियल भनेर सोधेको छ। तपाईँको एयर र वाटर हो कि होइन, एयर र रक हो कि, तपाईँको हाइड्रोस्फियर भनेको तपाईँको वाटर र रक हो कि, अब लिथोस्फियर भनेको रक र बायोस्फियर भनेको चाहिँ तपाईँको सम्पूर्ण living organism, all flora and फौनालाई चाहिँ हामी के भन्छौँ? तपाईँको लिभिङ अर्गानिजमभित्र पर्छौँ है त। हो, त्यसलाई चाहिँ हामी बायोस्फियर भन्ने चलन छ। अब यसो गर्दाखेरि तपाईँको लोजिकली हेर्दाखेरि के हुनसक्छ भन्नु त, इफेक्टिभ भनेको तपाईँको एयर र वाटर हो है। त्यो 26को के भनेको atmosphere and hydrosphere are the effective components of environment that are the component of environment that are effective transporter of matter भन्न सक्यो है। यो पनि त्यस्तो गाह्रो छैन, यसको मिनिङ बुझ्नुभयो भने सजिलो छ है। यहाँनिर तपाईँहरूले अहिलेसम्म नसुन्नु भएको भनेको जम्मा यही होला, बायोस्फियर र लिथोस्फियर होला। बायोस्फियर भनेको अल तपाईँको सम्पूर्ण लिभिङ अर्गानिजम्सलाई चाहिँ हामी के भन्छौँ? बायोस्फियर भन्छौँ। अनि लिथोस्फियर भनेको चाहिँ रक एन्ड सोइल पनि पर्छ है त। रक एन्ड सोइललाई हामी के भन्छौँ? लिथोस्फियर भनेर भन्छौँ। अब यहाँ मध्येको सबभन्दा इफेक्टिभ ट्रान्सपोर्ट अफ मेटेरियल भनेको एटमोस्फियर एन्ड हाइड्रोस्फियर पर्यो है त। ल, अब 27मा छ तपाईँको the prime responsibility of any professional is, तपाईँको कुनै पनि प्रोफेसनमा भएको मान्छेको रेस्पोन्सिबिलिटी के हो?
कन्फिडेन्सियालिटी भनेको एकदमै आफूसँग भएको सेक्रेटहरू चाहिँ आवश्यक ठाउँमा मात्रै त्यसले एक्सपोज गर्ने, अनावश्यक तपाईँको सेक्रेट रिभिल गर्दैन। हजुर हजुर।
26को सर।
26को ए भयो है। 26को एटमोस्फियर एन्ड हाइड्रोस्फियर हुन्छ है त। र 27मा छ तपाईँको prime responsibility of any professional भनेर कन्फिडेन्सियालिटी हो कि है। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त तपाईँको रेस्पोन्सिबिलिटी हुने कुरै भएन है। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको काम हामीले गर्नै मिल्दैन होइन। अर्को इन्भाइरोमेन्टल इथिक्स हो कि होइन, कम्प्युटर इथिक्स हो। अब हुन त तपाईँको इन्भाइरोमेन्टल इथिक्स पनि हुनुपर्छ, कम्प्युटर इथिक्स पनि हुनुपर्छ, कन्फिडेन्सियालिटी पनि हुनुपर्छ। अब यहाँ चाहिँ बेस के हो त भन्दाखेरि कुनै पनि जबमा तपाईँ इन्भल्भ भइसके पछाडि आफ्नो जबको सेक्रेटहरू, आफ्नो जबसँग रिलेटेड कुराहरू चाहिँ आफ्नो जबसँग रिलेटेड मान्छेहरूसँग मात्रै तपाईँले एक्सपोज गर्नुपर्छ। अनावश्यक तपाईँको नन रिलेटेड मान्छेहरूलाई चाहिँ जो स्टेक होल्डर हुँदैन त्यसलाई चाहिँ त्यो कुराहरू रिभिल गर्दै हिँड्न मिल्दैन है त। त्यो one of the very important privacy भन्ने कुरा हुन्छ नि, त्यो one of the very important responsibility हो। त्यही भएर यहाँमध्येको बेस्ट एन्सर भनेको के हुन्छ? कन्फिडेन्सियालिटी है त। कुनै पनि प्रोफेसनलको one of the major responsibility भनेको कन्फिडेन्सियालिटी हो है त। र अब हामी जाउँ 28मा। The Government of Nepal has enforced concept of occupational safety and health through its भनेर जुन अघि मैले भने नि, तपाईँको एउटा लेबर एक्ट 2017 अथवा 2074 छ भने हामीले त्यो टिक लाउने हो। त्यो छैन भने हामीले कुन लाउँछौँ? लेबर एक्ट 2048, जुन चाहिँ हाम्रो के छ अङ्ग्रेजीमा हुने हो भने लेबर एक्ट 1992 हुन्छ है त। ल अब 29मा जाउँ हामी। According to the time estimate made by the PERT planners, the maximum time that would be needed to complete an activity is called. यो त हामीले अस्ति हेरिसकेका छौँ है। पर्टमा सबैभन्दा बढी टाइम भनेको के को हुन्छ?
28मा टिक।
28मा ए, लेबर एक्ट 28को लगाइसकेको छ है। ल 29को त हामीले अस्तिदेखि हेरिरहेको छौँ। मैले यसलाई खास एक्सप्लेन गरिनँ। यो भनेको पेसिमिस्टिक टाइम एस्टिमेट हो। म्याक्सिमम टाइम भन्यो भने पेसिमिस्टिक, मिनिमम टाइम भन्यो भने अप्टिमिस्टिक टाइम एस्टिमेट है त। ल अब 30मा जाउँ हामी। Is the effect of undesirable change in our surrounding that have harmful effect on plants, animals and human beings. यो त हामीले उहिलेदेखि पढिरहेको डेफिनेसन हो। स्कुल लेभलदेखि हामी पोल्युसनको डेफिनेसन पढ्थ्यौँ नि। Pollution is a undesirable change in water, air, soil, जसले चाहिँ हाम्रो ह्युमन बिङ्सको हेल्थमा, एनिमल्सको हेल्थमा, इन्भाइरोमेन्टमा नराम्रो असर गर्छ भनेर हामी पढ्थ्यौँ नि। त्यही त हो नि होइन यो। त्यही मैले यसलाई धेरै एक्सप्लेन गरिनँ है। यो भनेको पोल्युसन, यो पोल्युसनको डेफिनेसन यही हो है। 30को ए हो है त। ल 31मा छ तपाईँको Nepal Engineering Council NEC regulation 2057 is effective from. अब यो तपाईँलाई सोधेको छ एनइसी रेगुलेसन कहिलेदेखि इफेक्टिभ हो भन्दाखेरि 2057 सालको 3 महिना 8 गते। यो डेटहरू तपाईँले एकदमै कण्ठ गर्नुपर्छ है। एनइसी रेगुलेसन 2057 साल असार 8 गतेबाट इफेक्टिभ भएको थियो। अब नेपालमा एनइसी एक्ट कहिले जारी भयो भनेर पनि सोधिन सक्छ। नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट 2055 कहिले जारी भयो भनेर सोधिन सक्छ। यसको डेट कति हो भन्नु त? 2055 साल 11 महिना 27 गते। यो डेट याद गर्नुपर्छ तपाईँहरूले, यो सोधिन्छ, सोधि पनि राखेको छ है त। एनइसी एक्ट जारी, एनइसी एक्ट भनौँ भने 55 साल फागुन 27 गते जारी भयो। एनइसी रेगुलेसन कहिलेबाट जारी भयो भन्दाखेरि 2057 साल असार 3 गते, असार 8 गते है त। 31को ए हुने हो। ल अब जाउँ हामी 32मा। What is the minimum qualification of a member nominated from 7 provinces in Nepal Engineering Council भनेको छ है त। अब यसमा तपाईँको हामी नेपाल इन्जिनियरिङ काउन्सिलमा 21जना मेम्बर हुन्छन् भनेर पढाएको छौँ है त। 21जना मेम्बरमा एउटा प्रेसिडेन्ट, एउटा भाइस प्रेसिडेन्ट होइन, अरू भनेको विभिन्न मेम्बरहरू हामीले गर्दै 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 21जना मेम्बरहरू पुर्याएको थियो नि। त्यहाँमध्ये चाहिँ तपाईँको 7वटा मेम्बरहरू चाहिँ एउटा एउटा प्रोभिन्सबाट एउटा मेम्बर चाहिँ हामीले नोमिनेट गर्नुपर्छ होइन। 7वटा प्रोभिन्सबाट त्यसो गरेर 7वटा मेम्बर आउँछन्। हो यो 7वटा मध्ये मिनिमम पनि 2 चाहिँ के हुन्छ, 2जना चाहिँ वुमेन चाहिन्छ भनेर हामीले पढाएको थियौँ नि। हो यो 7जना मेम्बरहरूको चाहिँ क्वालिफिकेसन के हुनुपर्छ भनेर सोधेको छ है त। के होला भन्नु त? Masters in engineering and 15 years experience हो कि, अप्सन्स बी हो कि, अप्सन सी हो कि, अप्सन्स डी हो भनेर सोधेको छ। अब यो एकदमै सजिलो छ है। 7वटा प्रदेशबाट आउने 7जना मेम्बरहरूको क्वालिफिकेसन ब्याचलर्स डिग्री त हुनै पर्यो होइन, बिई त हुनै पर्यो, प्लस के हुनु पर्यो, 7 इयर्स अफ एक्सपिरियन्स हुनु पर्यो है त। Bachelors in engineering and 7 years experience भनेर छ है त। अब यसमा तपाईँहरूको प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट अनि रजिस्ट्रारको एकदमै धेरै सोधिरहेछ एक्सपिरियन्स है। अब तपाईँको एजुकेसनल क्वालिफिकेसन त सबैको ब्याचलर्स डिग्री हो होइन, तर यहाँनिर प्रेसिडेन्ट भन्यो भने 15 वर्ष, भाइस प्रेसिडेन्ट भन्यो भने तपाईँको 10 वर्ष, अनि रजिस्ट्रार भन्यो भने 10 वर्ष है त। यो चाहिँ तपाईँहरूले यादै गर्नुपर्छ, यो चाहिँ एकदमै धेरै सोधिरहेछ है त। अब यो चाहिँ तपाईँहरूलाई मैले अलिकति त्यो हाम्रो जुन छ नोट, तपाईँ नोट हेर्नुभयो भने सर बुझिहाल्नुहुन्छ। यहाँनिर कुन कुन क्वालिफिकेसन भएको मान्छेहरूलाई चाहिँ हामीले कसरी सेलेक्सन गर्छौँ, कसरी नोमिनेट गर्छौँ भनेर सोधेको छ है त। ल अब 33मा छ तपाईँको the interval of surveillance of college registered under Nepal Engineering Council is भनेर भनेको छ है त। तपाईँको नेपाल इन्जिनियरिङ काउन्सिलको अन्डरमा चाहिँ हामीले कलेज दर्ता गर्नुपर्ने हुन्छ। कलेज दर्ता गरिसके पछाडि त्यसको सर्भिलेन्स गर्छ क्या काउन्सिलले। काउन्सिलले कति कति इन्टरभलमा दर्ता गर्छ भनेर सोधेको छ। Every 2 years, once in every 3 years, twice in every 4 years, thrice in every 5 years भनेर भनेको छ है त। यो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा तपाईँको के छ भन्दाखेरि यसको अलिक डिटेलमा जाँदाखेरि तपाईँको एउटा भनेको ब्याचलर्स डिग्रीको लागि दुई प्रकारको एफिलिएसन हुन्छ। एउटा भनेको टेम्पोररी एफिलिएसन हुन्छ, अर्को भनेको पर्मानेन्ट एफिलिएसन हुन्छ है त। मैले खासै फुल फर्ममा लेखिनँ, मैले बीबाट ब्याचलर्स हो। ब्याचलर्स डिग्री पढाउनको लागि नेपाल इन्जिनियरिङ काउन्सिलले दुई प्रकारको एफिलिएसन दिन्छ, एउटा टेम्पोररी एफिलिएसन दिन्छ, अर्को पर्मानेन्ट एफिलिएसन दिन्छ है त। टेम्पोररी एफिलिएसन पाएको कलेजहरूको इन्सपेक्सन भनेको चाहिँ के हुन्छ, once in every year, once in every year, प्रत्येक वर्ष के हुन्छ, यसको के हुन्छ, इन्सपेक्सन हुन्छ। अनि पर्मानेन्ट एफिलिएसन पाएको कलेजहरूको चाहिँ के हुन्छ, once in every 2 year, 2 years है त। त्यसै गरी तपाईँको मास्टर्स डिग्रीको लागि पनि के हुन्छ, एउटा टेम्पोररी एफिलिएसन हुन्छ, अर्को पर्मानेन्ट एफिलिएसन हुन्छ है त। टेम्पोररी एफिलिएसनको लागि के हुन्छ, वान्स इन एभ्री इयर हो यसको पनि, एक वर्षमा है त। अर्को पर्मानेन्ट एफिलिएसनको लागि कति हुन्छ, 1.5 वर्षमा हामीले के गर्छौँ, इन्सपेक्सन गर्छौँ है त। अब यहाँनिर तपाईँको bachelors degree, masters degree, temporary affiliation, permanent affiliation भनेर स्पेसिफाई गरेर आयो भने हामीले रेस्पेक्टिभ कुराहरू हाल्ने हो होइन। अब यहाँनिर केही पनि स्पेसिफाई गरेको छैन होइन, केही पनि स्पेसिफाई गरेको छैन भनिसकेपछि चाहिँ अब यहाँनिर सरलाई हेर्ने तपाईँले। अब यहाँ हाम्रो के छ भन्दाखेरि यहाँ मध्येको कुन अप्सन्स ठिक हुन्छ। अब once in every 2 years भन्ने एउटा कुनै छ, चारवटा मध्ये एउटा त हाम्रो once in every 2 years त पर्यो होइन। अब once in every 3 years भन्ने छैन, twice in every 4 years भन्ने पनि छैन। अब यहाँनिर फेरि twice in every 4 year भन्दैमा चाहिँ तपाईँको 4 वर्षमा दुईचोटि भनिसकेपछि 2 वर्षमा एकचोटि भन्ने चाहिँ नबुझ्नु होला है त। यो twice in every 4 year भनेको 4 वर्षभित्रमा दुईचोटि जहिले पनि हुनसक्छ, एक वर्षमा दुईचोटि पनि हुनसक्छ, 2 वर्षमा दुईचोटि पनि हुनसक्छ, 3 वर्षमा दुईचोटि पनि हुनसक्छ, 4 वर्षमा दुईचोटि पनि हुनसक्छ है। यो यसको अर्थ चाहिँ तपाईँले त्यसरी लिनु भएन होइन। अप्सन ए र अप्सन सी एउटै हो कि जस्तो लाग्छ क्या हामीलाई, त्यो होइन है त। अब thrice in every 5 years भन्ने पनि छैन। त्यो गर्दाखेरि अब यहाँ मध्येको बेस्ट एन्सर चाहिँ हामीले टिक लाउनु पर्ने हुन्छ। कुनै पनि permanent affiliation, temporary affiliation, bachelors degree, master degree भनेर स्पेसिफाई गरेन भने चाहिँ हामीले हामीसँग जुन चारवटा विभिन्न अप्सन छ नि, once in every year, once in every 2 years, अनि फेरि वान्स इन एभ्री इयर र once in every 1.5 year हो, यहाँ मध्येको चाहिँ कुनै एउटा हामीले टिक लाउने हो। यहाँ हामीसँग भएको अप्सन्सको बेस्ट एन्सर के हुन्छ, 33को ए हुन्छ है त। एभ्री 2 इयर्समा चाहिँ हामीले के गर्छौँ, कलेजको सर्भिलेन्स गर्नुपर्ने हुन्छ, इन्सपेक्सन गर्नुपर्ने हुन्छ है त। यो बुझ्नु पनि होइन, यो चाहिँ तपाईँले कन्ठ गर्नुपर्छ है, यो ब्याचलर्स डिग्री र मास्टर्स डिग्रीको। अब यो स्पेसिफाई गरेर सोधिहाल्यो भने त गाह्रो पर्छ फेरि है त। ल ल अब 30मा जाउँ तपाईँको। अब यस्तो क्वेसनहरू 34मा खासै नसोध्न सक्छ यस्तो खालको होइन, जेनरल नलेजको कुराहरू छ होइन। तर पनि अब हामीले चाहिँ यो नेपाल इन्जिनियरिङ काउन्सिलको इयर बुकमा भएकोले गर्दाखेरि चाहिँ यो डेटाहरू याद गरेको राम्रो है त। The number of countries whose universities have been recognized as of November 2021 by Nepal Engineering Council है त। नोभेम्बर 2021 चाहिँ किन भन्नु त भन्दाखेरि नोभेम्बर 2021मा नेपाल इन्जिनियरिङ काउन्सिलको एउटा इयर बुक निस्केको छ है। त्यो इयर बुक भनेको 2013मा निस्केको थियो, एकैचोटि 2021मा निस्केको थियो पछाडि, त्यहाँदेखि यता उसको इयर बुक निस्केको छैन। त्यहाँनिर चाहिँ आफ्नो बारेमा इन्फर्मेसनहरू दिन्छ काउन्सिलले है त। हो, 2021को इयर बुक अनुसार कतिवटा देशको युनिभर्सिटिजमा पढेको मान्छेले चाहिँ नेपालमा इन्जिनियरको रूपमा काम गर्न पाउँछ अथवा लाइसेन्स पाउँछ भनेर भनेको छ है त। यो चाहिँ अहिले हाम्रो 45वटा कन्ट्रिजको युनिभर्सिटीलाई रिकगनाइज गरेको छ है इयरबुकले। 45वटा कन्ट्रिजको डिफ्रेन्ट युनिभर्सिटिज। तपाईँको 2013मा 40 कन्ट्रिज भन्ने थियो होइन, हो, त्यो चाहिँ तपाईँको 2021मा बढेर 45वटा देशको युनिभर्सिटिजमा पढेको नेपालीहरूले चाहिँ तपाईँको लाइसेन्स पाउँछ है त। 34को सी हुने भयो। अब 35मा जाउँ हामी। The minimum qualification and experience required for registration of a foreign engineer. Foreign इन्जिनियरको qualification कति हो यो? Bachelors in engineering and 5 years experience हो कि ब्याचलर्स इन इन्जिनियरिङ?
21 सालसम्म मात्र हाम्रो 45वटा कलेज थियो, होइन?
हो, 2021सम्म 45वटा थियो। 45वटा कलेज होइन, 45वटा देशका तपाईँको 830 युनिभर्सिटिज छ है त। युनिभर्सिटी चाहिँ एकदमै बढी छ, तर जम्मा जम्मी देशको सङ्ख्या चाहिँ 45वटा।
बढेको छ, होइन?
अहिले त बढेको छ, अभियसली बढेको छ, तर कतिवटा भएको छ भनेर जबसम्म काउन्सिलले भन्दैन नि, तबसम्म हामीले त्यो भन्न मिल्दैन क्या। अब काउन्सिलले नि बाहिर एक्सपोज नगरिसकेपछि हामीले अब 47 हो कि अब बढी छ भन्दैन 47 टिक लाउनु मिल्दैन क्या। 47 नहुन सक्छ नि त, 48 हुनसक्छ, होइन? तर यसरी स्पेसिफाई गरेर उसले दियो भने चाहिँ हामीले 45 टिक लाउने भन्ने हो। तर यो क्वेसन सोध्ने प्रोभाबिलिटी अलिकति कमै छ है त, अलिकति कमै छ, किनकि यस्तो खालको क्वेसन तपाईँको लाइसेन्समा सोध्नु भनेको अलिकति इलोजिकलै हुन्छ हुन चाहिँ, तर पनि याद चाहिँ गरिराख्नु तपाईँहरूले है, 45 भन्दा याद गरिराख्नु होइन। ल, 35।
सर, टोटल रिकग्नाइज युनिभर्सिटी 810 हो कि 830 हो?
ए सरी, 810, 810 हो है, 830 भयो भने 810 हो है त। ल, अब 35को चाहिँ के हुन्छ भन्दाखेरि फोरेन इन्जिनियरको रूपमा नेपालमा रजिस्टर हुने हो भने तपाईँले ब्याचलर्स डिग्री र 10 वर्षको एक्सपिरियन्स हुनुपर्छ है त। 35को के हुन्छ? बी हुन्छ। अब हाम्रो के छ भन्दाखेरि विभिन्न प्रकारको एक्सपिरियन्स, विभिन्न प्रकारको नेपालमा लाइसेन्स दिन्छ नि त। एउटा भनेको जेनरल इन्जिनियर दिन्छ, जेनरल इन्जिनियर। जेनरल इन्जिनियरको लागि हामी के पनि भन्छौँ? क्याटेगोरी ए को इन्जिनियर पनि भन्छौँ है। अर्को भनेको प्रोफेसनल इन्जिनियर, प्रोफेसनल इन्जिनियर भनेको क्याटेगोरी बीको इन्जिनियर पनि भन्छौँ। र अर्को भनेको फोरेन इन्जिनियर। फोरेन इन्जिनियर भनेको तपाईँको क्याटेगोरी सीको इन्जिनियर हो है त। अब यसको एक्सपिरियन्स के हुनुपर्छ भन्दाखेरि ब्याचलर्स डिग्री पास गर्दाखेरि भइहाल्यो है त जेनरल इन्जिनियरको लागि। प्रोफेसनल इन्जिनियरको लागि के हुनु पर्यो? तपाईँको मास्टर्स डिग्री हुनु पर्यो र तपाईँको 7 इयर्स अफ एक्सपिरियन्स हुनु पर्यो है। अनि अर्को भनेको काउन्सिलले लिने रिटन एक्जाम, स्किल टेस्ट र इन्टरभ्यू, तिनवटा एक्जाम चाहिँ पास गर्नु पर्यो। जेनरल इन्जिनियर हुनुको लागि तपाईँले जम्मा जम्मी ब्याचलर्स डिग्री र काउन्सिलले लिने रिटन एक्जाम पास गर्नुभयो भने जेनरल इन्जिनियर भइहाल्यो। तर प्रोफेसनल इन्जिनियर बन्नको लागि चाहिँ नेपाली नागरिक हुनु पर्यो, मास्टर्स डिग्री हुनु पर्यो, 7 वर्षको एक्सपिरियन्स हुनु पर्यो। अनि यसमा 3 प्रकारको एक्जाम हुन्छ, रिटन टेस्ट हुन्छ, स्किल टेस्ट हुन्छ र इन्टरभ्यू हुन्छ। हो, यो पास गरिसके पछाडि चाहिँ प्रोफेसनल इन्जिनियर हुन पायो। र फोरेन इन्जिनियरको लागि क्वालिफिकेसन भनेको चाहिँ ब्याचलर्स डिग्री र के हुने भयो, प्लस 7 इयर्स एक्सपिरियन्स हुन्छ, ए सरी 10 इयर्स एक्सपिरियन्स हुन्छ है त। एन्सर के हुने भयो 35को? बी हुने।
प्रोफेसनल इन्जिनियर अहिले कतिवटा छ नेपालमा?
प्रोफेसनल इन्जिनियर अहिले ठ्याक्कै यतिवटा भनेर चेन्ज भइरहेको हुन्छ, किनकि कतिको सकिएको हुन्छ। यसको चाहिँ के हुन्छ, लाइसेन्स रिन्यू गर्नुपर्छ क्या, 5-5 वर्षमा रिन्यू गर्नुपर्ने हुन्छ। कतिको लाइसेन्स सकिरहेको हुन्छ, कतिले नयाँ प्रोफेसनल इन्जिनियरिङको लाइसेन्स लिएर हुन्छन् होइन, कतिले रिन्यू गरिरहेको हुन्छन्। त्यही भएर एक्ज्याक्ट तपाईँको सङ्ख्या यति छ भनेर भन्न मिल्दैन। तर तपाईँको 2000 एउटा क्वेसन सोधिरहेको छ तपाईँको काउन्सिलमा, 2079को चैत्रमा नेपालमा प्रोफेसनल इन्जिनियरको सङ्ख्या कति थियो भनेर सोधिरहेको छ क्या। ठ्याक्क त्यति बेला चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलले जुन आफ्नो जारी गरेको थियो त्यहाँनिर चाहिँ 61 जना भनेर थियो है त। यो क्वेसन सोधेको छ है त। त्यही भएर तपाईँको यो क्वेसन सोध्यो भने चाहिँ नेपालमा प्रोफेसनल इन्जिनियरको सङ्ख्या कति छ भनेर भन्यो भने तपाईँले 61 भन्दा टिक लाउनु होला है त। ल 36।
सर, यो प्रोफेसनल इन्जिनियरले गर्ने भनेको कस्तो कामहरू हुन्छ?
प्रोफेसनल इन्जिनियरले पनि आफ्नो नर्मल काम गर्ने हो, तर प्रोफेसनल इन्जिनियर भइसकेपछि तपाईँलाई अलिकति विज्ञको रूपमा ट्रिट गरिन्छ होइन। कुनै स्पेसल तपाईँको विज्ञ हायर गर्नु पर्यो भने चाहिँ प्रोफेसनल इन्जिनियरको काम आउँछ है। तपाईँको अब अहिले बाढी पहिरो गयो है, बाढी पहिरो गइसके पछाडि अब यसको अध्ययन गर्नको लागि कसरी किन बाढी पहिरो गयो, यसको अब क्षति मूल्याङ्कन गर्ने, यसको मिटिगेसन मेजर के के हुनसक्छ भनेर अब उच्च स्तरीय एउटा अध्ययन टोली सरकारले गठन गर्यो भने चाहिँ यस्तै प्रोफेसनल इन्जिनियरहरू आफ्नो क्षेत्रमा विज्ञ भएका प्रोफेसनल इन्जिनियरहरू हायर गर्छ है त।
फोरिजिनको बारेमा एकचोटि भनिदिनु न सर।
हजुर, के को बारेमा?
फोरिजिनको।
फोरेनको त्यही हो, विदेशी नागरिकले नेपालमा काम गर्नु पर्यो भने ब्याचलर्स डिग्री हुनु पर्यो र आफ्नो सम्बन्धित देशमा 10 वर्ष काम गरेको अनुभव त्यो भइसके पछाडि मात्रै नेपालमा फोरेन इन्जिनियरको रूपमा काम गर्न पाउँछ। अनि अर्को एउटा के छ भन्दाखेरि तपाईँले याद गर्नुपर्ने भनेको चाहिँ फोरेन इन्जिनियरको रूपमा नेपालमा लाइसेन्स लिइसकेपछि सुरुको 2 वर्षको लागि उसको लाइसेन्स हुन्छ, 2 इयर्सको लागि। अनि प्रत्येक 2 वर्ष पछाडि उसको लाइसेन्सको पदावधि सकिन्छ, उसले लाइसेन्स रिन्यू गर्नुपर्ने हुन्छ। एभ्री वान वान इयरमा त्यस पछाडि चाहिँ लाइसेन्स रिन्यू गर्नुपर्ने हुन्छ है त। र अनलिमिटेड नम्बर अफ टाइम्स उसले के गर्न सक्छ? लाइसेन्स रिन्यू गर्न सक्छ है त। अनि अर्को जुन प्रोफेसनल इन्जिनियरको लागि चाहिँ 5 इयर्सको लागि उसको लाइसेन्स दिन्छ। अनि प्रत्येक 5 5 इयर्समा उसले लाइसेन्स रिन्यू गर्नुपर्ने हुन्छ है त।
यो इक्जाम दिनुपर्छ कि पर्दैन त्यो रिन्यू गराउँदा फरेन?
ल। प्रोफेसनल इन्जिनियरले दिनुपर्छ है त। हाम्रो जेनरल इन्जिनियर हुन्छौँ नि हामी नर्मल, उनीहरूले एकचोटि, तपाईँहरूले एकचोटि एक्जाम दिइसकेपछि भयो। प्रोफेसनल इन्जिनियरले चाहिँ दिनुपर्छ है त।
होइन, फरेन इन्जिनियरले क्या? फरेन।
कसले?
फरेन।
कसले? फरेनले एक्जाम दिनु पर्दैन, किनकि 10 वर्षको एक्सपिरियन्स भएको इन्जिनियरले पनि एक्जाम दिनु पऱ्यो भन्दा के अर्थ भयो है? ल, 36. In general, Nepal Engineering Council meeting per year should be held. यो तपाईँको नेपाल इन्जिनियरिङ काउन्सिलको ऐनमा सोधेको छ। एक वर्षमा मिनिमम पनि चार पटक मिटिङ हुनुपर्छ भनेको छ है त। त्यही भएर 36को सी हुन्छ। अब 37मा जाउँ हामी। Which of the following category of engineer is not mention in Engineering Council rule? अब इन्जिनियरिङ काउन्सिलमा कस्तो खालको इन्जिनियर छैन भन्नु त? चार्टर्ड इन्जिनियर हो कि प्रोफेसनल इन्जिनियर हो कि जेनरल इन्जिनियर हो कि अल अफ the हो है त? नेपाल इन्जिनियरिङ काउन्सिलमा चाहिँ दर्ता गर्दाखेरि, नाम दर्ता गर्दाखेरि चाहिँ प्रोफेसनलको रूपमा दर्ता गर्न सकिन्छ, जेनरलको रूपमा दर्ता गर्न सकिन्छ, तर चार्टर्ड इन्जिनियरको रूपमा दर्ता गर्न मिल्दैन है त। त्यही भएर 37को ए भयो है त। अल अफ the above हुने कुरै भएन है त। ल, अब 37बाट एकैचोटि तपाईँको 41 भएको रहेछ। यो भनेको चाहिँ तपाईँको बिचमा 2 मार्क्सको क्वेसनहरू मैले डिलिट गर्दाखेरि यो स्किप भयो। यो नम्बरिङ रिएरेन्ज गर्नु पऱ्यो। म तपाईँहरूलाई नम्बरिङ रिएरेन्ज गरेको स्लाइड पठाउँछु है त। ल, अब decision of NEC are authenticated by भनेर भनेको छ है त। यो कसले गर्छ? नेपाल इन्जिनियरिङ काउन्सिलको डिसिजनलाई अथेन्टिकेट गर्ने काम जहिले पनि कसले गर्छ? रजिस्ट्रारले गर्छ है त। यो भनेको चाहिँ के हो भन्दाखेरि डिसिजन अथेन्टिकेट गर्नु भनेको रजिस्ट्रार अथवा मेम्बर सेक्रेटरी पनि भन्छौँ हामी यसलाई है त। सदस्य सचिव पनि भन्छौँ, मेम्बर सेक्रेटरी। अथेन्टिकेट भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटा मिटिङ हुन्छ, मिटिङमा तपाईँहरूलाई थाहा छँदैछ, एउटा माइन्युट हुन्छ, या मिटिङका छलफलहरू यो यो भयो, निर्णयहरू यो यो भयो भनेर हामी के गर्छौँ, लास्टमा निर्णयहरू बुलेट वाइज निर्णयहरू राख्छौँ क्या। अनि लास्टमा के गर्नुपर्छ? यो निर्णयहरूलाई चाहिँ अथेन्टिकेट गर्नको लागि, भ्यालिडिटी दिनको लागि चाहिँ साइन गर्नुपर्ने हुन्छ है त। माथिपट्टि को को मिटिङमा उपस्थित भयो भनेर हाजिरमा साइन हुन्छ सबैको, होइन? अनि लास्टमा तपाईँको यो यो निर्णयहरू भयो भनेर लास्टमा क्लोजिङ चाहिँ कसले गर्छ? रजिस्ट्रारले यहाँनिर साइन गरेर अथेन्टिकेट गर्छ है त। हो, यसलाई चाहिँ हामी के भन्छौँ? डिसिजन्स अफ एनइसीलाई अथेन्टिकेट गरेको भनेर भन्छौँ। यो गर्ने काम कसले गर्छ? जहिले पनि रजिस्ट्रारले गर्छ है त।
सबभन्दा माथिको चाहिँ रजिस्ट्रार हो, पोजिसन हुन्छ, प्रेसिडेन्ट भन्दा पनि माथि?
होइन, रजिस्ट्रार होइन, प्रेसिडेन्ट हो, अनि भाइस प्रेसिडेन्ट हो, अनि मात्र रजिस्ट्रार हो। र यो भनेको सचिवहरूले गर्ने चलन छ क्या। नेपाल सरकारमा पनि तपाईँको के छ, मन्त्री परिषदको बैठक बस्यो भने मन्त्रीहरू बस्छन्, मिटिङ गर्छन्।
अथेन्टिकेट भनेको?
अथेन्टिकेट भनेको त्यसलाई भ्यालिडिटी प्रदान गर्ने काम होइन। यो डिसिजन भयो भनेर अब साइन गरिसके पछाडि चाहिँ अब डिसिजन भयो क्या। तपाईँको नेपालमा के हुन्छ, मन्त्री परिषदको निर्णय भन्छ नि, मन्त्री परिषदको निर्णय पनि के हुन्छ भन्दाखेरि मन्त्री परिषदको मिटिङ बस्छ, अनि यो यो निर्णयहरू गरियो भनेर बुलेट वाइज निर्णय हुन्छ। अनि लास्टमा तपाईँको सबै मन्त्रीहरूले साइन गर्ने होइन क्या। लास्टमा कसले साइन गर्छ? नेपाल सरकारको मुख्य सचिवले साइन गर्छ है त। मन्त्री परिषदको निर्णयमा नेपाल सरकारको मुख्य सचिवले साइन गर्छ। यसलाई के भनिन्छ? अब मुख्य सचिवले साइन गरिसके पछाडि चाहिँ मन्त्री परिषदको निर्णय अथेन्टिकेट भयो है त। अब यो भन्दैमा तपाईँको मुख्य सचिव चाहिँ मन्त्रीहरूभन्दा ठुलो भन्न त मिल्दैन है। यो एउटा प्रोटोकल हो, एउटा नियम हो, कानुन हो। अब यो प्रोटोकल अनुसार हामीले चल्नुपर्ने हो। नेपाल इन्जिनियरिङ काउन्सिलमा पनि यही प्रोटोकल लागू हुने रहेछ भन्ने बुझ्नु है त।
सर, रेजिस्ट्रारको इलेक्सनमै हो कि यो कसरी हुन्छ सर?
रजिस्ट्रारको इलेक्सन हुँदैन, ओपन कम्पिटिसनबाट हुन्छ। हजुर।
गभर्मेन्ट एप्रुभल वाला हो सर?
नेपाल सरकारले एपोइन्ट गर्छ, तर यो चाहिँ ओपन कम्पिटिसनबाट हुन्छ। अरू भनेको नोमिनेट गर्ने हो होइन, यसलाई चाहिँ एपोइन्ट गर्ने भनिन्छ है त। नोमिनेट गर्ने भनेको अरू भनेको चाहिँ सरकारले सिधै, नेपाल सरकारले यो मान्छेलाई प्रेसिडेन्ट बनाउने, यसलाई यो गर्ने, यो गर्ने, यो गर्ने भनेर भनिन्छ होइन। तर रजिस्ट्रारको चाहिँ के हुन्छ? रजिस्ट्रारको चाहिँ ओपन कम्पिटिसनबाट जानुपर्ने हुन्छ है त। तपाईँको विज्ञापनै खोल्छ क्या रजिस्ट्रारको लागि भनेर नेपाल इन्जिनियरिङ काउन्सिलले विज्ञापनै खुलाउँछ है त। ल, 42मा जाउँ हामी। Minimum dash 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 of a member should be present in a meeting to fulfill the quorum of NEC है त। यो भनेको तपाईँको नेपाल इन्जिनियरिङ काउन्सिलमा त्यो मिटिङ बस्दाखेरि चाहिँ कति मान्छे उपस्थित भयो भने मात्रै मिटिङ हुन्छ भनेर भने हो है त। मिनिमम पनि के हुन्छ? 50% चाहिँ उपस्थित हुनु पऱ्यो है। नेपाल इन्जिनियरिङ काउन्सिलमा 21जना मेम्बर हुन्छन् भने एटलिस्ट 11जना मेम्बर उपस्थित भयो भने मात्रै त्यो मिटिङ हुन्छ है। 11जनाभन्दा कम भयो भने त्यो मिटिङै क्यान्सल गरिन्छ अनि अर्कोचोटि मिटिङ कल गरिन्छ है त। भनेको एटलिस्ट त्यति बेलाको सदस्यको सङ्ख्या कति छ त्यसको 50%भन्दा बढी चाहिँ हुनुपर्छ भनेर भनिन्छ है त। 42को बी हुने हो है। ल, 43मा छ तपाईँको if a motion submitted to a meeting of a council to remove the name from the book on charge of violating professional code of conduct is passed by dash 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 majority of a council, the name of engineer is remove from the book भनेर भनेको छ है त। यो भनेको चाहिँ तपाईँको दर्ता किताबमा नाम दर्ता भइसकेको छ, मानिलिउँ ए भन्ने इन्जिनियरको नाम दर्ता किताबमा दर्ता भइसकेको छ, अब यसको नाम चाहिँ हटाउनु पर्यो। कसरी हट्छ, यसको प्रक्रिया के हुन्छ भन्दाखेरि यो ए भन्ने मान्छेले चाहिँ आफ्नो कोड अफ कन्डक्ट भायोलेट गर्यो, यसले चाहिँ आफ्नो इन्जिनियरिङ यो चाहिँ अब इन्जिनियर हुन लायक छैन भनेर कहीँ उजुरी पर्यो, काउन्सिलमा उजुरी पर्यो है त। काउन्सिल मानिलिउँ यो काउन्सिल हो है, काउन्सिलमा उजुरी पर्नुपर्छ होइन। यस उजुरी परिसके पछाडि के गर्छ, काउन्सिलले 3 सदस्यीय टोली गठन गर्छ, छानबिन समिति गठन गर्छ अनि 3 सदस्यीय छानबिन गरेर एउटा प्रतिवेदन पेश गर्छ। यो मान्छे चाहिँ साँच्चै इन्जिनियर हुन लायक छ कि छैन भनेर एउटा प्रतिवेदन तयार गर्छ। भने यसमा कुनै पनि यसले त्रुटि पाइएन, यो मान्छे ओके छ भने तपाईँको यो प्रतिवेदनमा ओके भन्ने हुन्छ, केही प्रब्लमै भएन। तर यो प्रतिवेदनमा चाहिँ साँच्चै यसले कोड अफ कन्डक्ट भायोलेट गर्यो अथवा यो इन्जिनियर हुन लायक छैन भने चाहिँ तपाईँको यो प्रतिवेदनमा यो यसको नाम चाहिँ दर्ता किताबबाट हटाउने भनेर यो प्रतिवेदनमा सिफारिस गरेको हुन्छ है त। अनि के हुन्छ, यो प्रतिवेदन चाहिँ तपाईँको काउन्सिलको मिटिङ भएको बेला है, काउन्सिलको जुन 21जना मेम्बर हुन्छ नि, काउन्सिलको मिटिङ भएको बेला यो प्रतिवेदन टेबलमा राखिन्छ अनि यो उप छलफल हुन्छ। छलफल भइसकेपछि पनि के हुन्छ, अब भोटिङ हुन्छ है त। यो भोटिङमा चाहिँ तपाईँको 2/3 मेजोरिटीले ओके भन्यो भने मात्रै यो मान्छेको नाम चाहिँ के हुन्छ, दर्ता किताबबाट हट्छ होइन। अब यसै 2/3 मेजोरिटीले ओके हुँदैन भन्यो भने चाहिँ तपाईँको यो दर्ता किताबबाट नाम हट्दैन है त। त्यही भएर 43को एन्सर के हुने भयो, 2/3 मेजोरिटी भनेर भन्नु पर्यो है त। ल अब 44मा registration charge of general engineers for student study in foreign universities is, यो भनेको कति हो, नेपाली इन्जिनियर जो चाहिँ विदेशी युनिभर्सिटीमा पढेर आएको छ उसलाई नेपालमा इन्जिनियर हुनको लागि दर्ता शुल्क रजिस्ट्रेसन चार्ज कति हो भनेर सोधेको छ है। यो भनेको हाम्रो कति हुने भयो? पहिला चाहिँ के थियो भन्दाखेरि तपाईँको योभन्दा अगाडि तपाईँको एमेन्डमेन्ट आउनुभन्दा अगाडि नेपालमा पढेको इन्जिनियरलाई 3000 थियो, विदेशमा पढेको इन्जिनियरलाई 4000 थियो होइन। तर अहिले चाहिँ के छ, नेपालमा पढे पनि विदेशमा पढे पनि त्यो इन्जिनियरले चाहिँ जम्मा जम्मी 5000 रुपियाँ तिर्यो भने चाहिँ रजिस्ट्रेसन हुन्छ है। त्यही भएर फोरेन भने पनि यहाँनिर तपाईँको फोरेन भने पनि नेपाली युनिभर्सिटी भने पनि यसको अनुसार के हुने भयो, 5000 नै हुन्छ है त। 44को सी हुन्छ। ल अब 45, book of foreign engineer is maintain in, foreign इन्जिनियरको book कुन भाषामा मेन्टेन गरिएको हुन्छ? नेपाली, इङ्ग्लिस बोथ, यो नन हुनुपर्ने है। फोरेन इन्जिनियरको बुक चाहिँ हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजमा मेन्टेन गरिएको हुन्छ है त। 45को बी हो। ल अब 46को नेपालको जुन जेनरल इन्जिनियर र प्रोफेसनल इन्जिनियरको नाम दर्ता किताब नेपाली भाषामा मेन्टेन गरिएको हुन्छ भने फोरेन इन्जिनियरको दर्ता किताब चाहिँ इङ्ग्लिस भाषामा मेन्टेन गरिएको हुन्छ है त। ल अब 46मा छ, which ministry of government of Nepal deals with civil engineering group of Nepal engineering service है त। नेपालमा चाहिँ सिभिल इन्जिनियरिङसँग रिलेटेड मन्त्रालय कुन हो भनेर सोधेको छ है त। यो भनेको सिभिल इन्जिनियरिङ भन्दा पनि अलिकति यसमा अलिकति क्वेसन, यो अब यो तपाईँको एउटा लोकसेवामा आइसकेको क्वेसन हो पहिला हुन त होइन। यो भनेको चाहिँ के हो त भन्दाखेरि अझ के भन्नुपर्छ भन्दाखेरि नेपाल इन्जिनियरिङ काउन्सिलले सरकारसँग कम्युनिकेट गर्दाखेरि कुन मन्त्रालय मार्फत कम्युनिकेट गर्छ भनेर एउटा क्वेसन छ क्या, त्यो चाहिँ हाम्रो प्रावधानमा छ।
है। ऐनमा चाहिँ के भनेको छ भन्दाखेरि नेपाल इन्जिनियरिङ काउन्सिलले नेपाल सरकारसँग कम्युनिकेट गर्नु पर्यो भने भौतिक मन्त्रालय मार्फत, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भएको छ अहिले है। पहिला भौतिक मन्त्रालय भन्ने मात्रै थियो, त्यो भौतिकै राखिरहेछ अहिलेसम्म। तर अहिले चाहिँ के छ भन्दाखेरि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत नेपाल इन्जिनियरिङ काउन्सिलले नेपाल सरकारसँग कम्युनिकेट गर्ने हो है त। त्यही भएर तपाईँको यहाँनिर के हुने भयो, किनकि अब यहाँनिर डिल्स विथ सिभिल इन्जिनियरिङ भनेपछि अलिकति तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ क्या, किनकि मिनिस्ट्री अफ जेनरल एडमिनिस्ट्रेसनमा पनि सिभिल इन्जिनियरहरू एपोइन्ट हुन्छ होइन, मिनिस्ट्री अफ इनर्जीमा पनि हुन्छ, इरिगेसनमा पनि हुन्छ है। अहिले त तपाईँको Ministry of Energy, Water Resource and Irrigation भनेर एउटै छ, त्यहाँनिर पनि सिभिल इन्जिनियरहरू त हुन्छ होइन, मिनिस्ट्री अफ फिजिकल ट्रान्सपोर्टमा पनि हुन्छ। त्यसो भए अलिकति कन्फ्युजन हुनसक्छ। यसलाई तपाईँहरूले कसरी बुझ्नु भन्दाखेरि नेपाल इन्जिनियरिङ काउन्सिलले चाहिँ नेपाल सरकारसँग कम्युनिकेट गर्दाखेरि चाहिँ कुन मन्त्रालय मार्फत कम्युनिकेट गर्ने रहेछ भन्दाखेरि Ministry of Physical Infrastructure and Transport, D है त। ल अब आयो हाम्रो 47। 47मा के छ भन्दाखेरि Nepal Engineering Council publishes the name of registered engineer.
sir, यो 46 कति हो सर एन्सर सर? एकचोटि।
46को डी, 46को डी हुन्छ है त।
सर।
ल अब 47मा त हजुर।
44को कुन आन्सर सर 44को?
के को?
44।
5000 हो, 5000।
5000 हो। अब हामी 47मा पुगिसक्यौँ, तपाईँ 44को सोध्दै हुनुहुन्छ त। यसो गर्नु, तपाईँको यो भिडियो सबै भिडियो तपाईँले पाउनुहुन्छ, भिडियो पछि तपाईँले हेर्दा हुन्छ है, त्यहाँ एक्सप्लेनेसन पनि हुन्छ। ल 47, Nepal Engineering Council publishes the name of registered engineers each year as well as every fourth year. The name of foreign engineer publish, अलिकति ग्रामेटिकल मिस्टेक छ, यसलाई अब इग्नोर गर्नु होला। के हुन्छ भने नि प्रत्येक वर्ष के हुन्छ, यो नेपाल इन्जिनियरिङ काउन्सिलमा यो इन्जिनियरहरूको नाम दर्ता भयो भनेर दर्ता किताबमा लेखिन्छ है त। अनि अर्को वर्ष पनि दर्ता भएको हुन्छ, अर्को वर्ष दर्ता भएको हुन्छ, अनि एभ्री फोर्थ इयरमा चाहिँ यसलाई अपडेट गर्ने काम गरिन्छ क्या। एभ्री फोर्थ इयरमा चाहिँ नेपालमा दर्ता भएको इन्जिनियरको सङ्ख्या भनेर यो अपडेट गर्ने काम गरिन्छ। हो यो चाहिँ तपाईँको name NEC publishes the name of registered engineer each year as well as every fourth year भनेको छ। अब फोरेन इन्जिनियरको चाहिँ हामीले कहिले गर्छौँ भनेर भनेको छ है त। फोरेन इन्जिनियरको चाहिँ हामीले कति कति बेला पब्लिस गर्छौँ भनेर सोधेको छ। Each year, every fourth year, both A and B, none of the above भनेर भनेको छ है। फोरेन इन्जिनियरको चाहिँ हामी यो फोरेन इन्जिनियरको नाम दर्ता किताबमा दर्ता भएको छ भनेर हामीले लिस्ट पब्लिस गर्दैनौँ, न काउन्सिलले दर्ता गर्दैन है त। त्यही भएर यसको एन्सर के हुन्छ? नन अफ the above है त। फोरेनको चाहिँ गर्ने चलन छैन है त। ल अब आउँ हामी 48मा। 48मा तपाईँको सोधेको छ NEC Act 2079 was published in Nepal Rajpatra in भनेर। तपाईँको जुन पहिलो
सर, यो 47को क्वेसन बुझेन सर के।
47को के हो भन्दाखेरि तपाईँको नेपाल इन्जिनियरिङ काउन्सिलले के गर्छ भन्दाखेरि प्रत्येक वर्ष जेनरल इन्जिनियर र प्रोफेसनल इन्जिनियरको लिस्ट निकाल्छ क्या, भनेको दर्ता गर्ने हो, अनि एउटा लिस्ट बनाएर लिस्ट पब्लिस गर्छ नेपाल इन्जिनियरिङ काउन्सिलले है त। यो मान्छेहरूको लिस्ट पब्लिस भएको छ भने, नाम दर्ता भएको छ भनेर लिस्ट पब्लिस गर्छ। अनि प्रत्येक 4-4 वर्षमा चाहिँ त्यसलाई अपडेट गर्ने काम गर्छ है त। अनि फेरि तपाईँको अर्को वर्ष लिस्ट पब्लिस भयो, अर्को वर्ष लिस्ट पब्लिस भयो, अर्को वर्ष लिस्ट पब्लिस भयो, अनि एभ्री फोर्थ इयरमा फेरि अपडेटेड लिस्ट पब्लिस गर्ने हो होइन। तर यो फोरेन इन्जिनियरको चाहिँ कति कति वर्षमा गर्छ भनेर सोधे हो क्या। फोरेन इन्जिनियरको चाहिँ लिस्ट त्यसरी पब्लिस गर्ने, बाहिर सार्वजनिक गर्ने काम गर्दैन नेपाल इन्जिनियरिङ काउन्सिलले भन्ने है त। त्यही भएर यसको answer none of the above भन्नु है। ल अब 48मा जाउँ हामी। Nepal Engineering Council Act 2079 was published in Nepal Rajpatra. यो भनेको फर्स्ट एमेन्डमेन्ट भन्न खोजेको हो। यो एनइसी एक्ट 2079मा चाहिँ 2079मा हाम्रो फर्स्ट एमेन्डमेन्ट भएको थियो। त्यो फर्स्ट एमेन्डमेन्ट चाहिँ नेपाल राजपत्रमा कहिले पब्लिस भयो भनेर सोधे हो है त। यो भनेको चाहिँ 2079 भाद्र 5 है त, 5 गते 5 महिना 2079, 48को बी हुन्छ है त। ल अब जाउँ हामी 49मा। 49मा छ तपाईँको Nepal Engineers Association was established in, NEA कहिले इस्टाब्लिस भयो भनेर सोधेको छ। यो त हाम्रो के हुन्छ 2019 भइहाल्यो। इङ्ग्लिसमा सोध्यो भने के हुन्छ 1962 है त। ल अब आयो हाम्रो 50। The minimum qualification required for professional engineer is, professional engineer हुनको लागि मिनिमम क्वालिफिकेसन कति चाहिन्छ? अघि मैले भनिसकेको छु, मास्टर्स डिग्री इन इन्जिनियरिङ। यहाँनिर एजुकेसनल क्वालिफिकेसन मात्रै सोध्यो, तपाईँको एक्सपिरियन्स सोधेन। त्यसो गर्दाखेरि एजुकेसन क्वालिफिकेसन कति, डिप्लोमा हो कि होइन, इन्टरमिडिएट हो कि मास्टर्स हो कि ब्याचलर्स हो भन्ने छ। प्रोफेसनल इन्जिनियर हुनुको लागि मास्टर्स डिग्री चाहियो है त। ल, अब 51मा छ, the number of countries in which Nepal Engineering Council has recognized the academic institutions are भनेर सोधेको छ। यो भनेको 2013 अनुसार, अघि मैले भने 2013 अनुसार चाहिँ जम्मा जम्मी 40वटा छ है त। अब यो अलिकति तपाईँहरूलाई त्यति इम्पोर्टेन्ट छैन, अब मैले धेरै यसमा त उ गरिनँ है। ल, अब 52मा for procurement of works up to 2 million, which of the following method is to be considered? यो हिजो हामीले हेरेको थियौँ नि, 2 मिलियन भनेको 20 लाख, 20 लाखसम्मको काम हामीले कुन मेथडबाट गर्न सकिन्छ भनेर सोधेको छ। By sealed tender, by sealed tender भनेको सिल कोटेसन है। अर्को बाई डाइरेक्ट नेगोसिएसन हो कि बाई बिडिङ हो कि by direct labour or direct negotiation भनेको छ है। यो 20 लाखसम्मको काम हामीले कसरी गर्छौँ? सिल कोटेसनबाट गर्छौँ है त। 52को ए हुने हो है त। हिजो मैले डिटेलमा तपाईँको सबै फोर्स एकाउन्टदेखि लिएर फोर्स एकाउन्ट, डाइरेक्ट प्रोक्युरमेन्ट, अनि हामीले सिल कोटेसन पनि हेरेका छौँ, नेसनल कम्पिटेटिभ बिडिङ पनि हेरेका छौँ, इन्टरनेसनल कम्पिटेटिभ बिडिङ पनि हेरेका छौँ, प्लस एक्स्ट्रा हामीले युजर्स कमिटीको काम पनि हेरेका छौँ है त। त्यो चाहिँ तपाईँले याद
सर, यो सिल कोटेसनमा वर्क र सर्भिसको छुट्टा छुट्टै छ कि इक्वलै छ?
हुँदैन।
20 लाख छ।
ए, सिल कोटेसनमा यस्तो छ, तपाईँको वर्क र सर्भिसको अलिकति फरक छ है त। सिल कोटेसन भन्ने चाहिँ हाम्रो सर्भिसमा सिल कोटेसन भन्ने हुँदैन। तपाईँको कन्सल्टिङ सर्भिसको लागि चाहिँ हामी एक्सप्रेसन अफ इन्ट्रेस्ट इओआई जारी गर्ने भनेर भन्छौँ है। अर्को भनेको आरएफपी जारी गर्ने भन्ने हुन्छ है त। भनेको इओआई जारी गर्ने हो भने चाहिँ तपाईँको 20 लाखभन्दा माथिकोलाई हामी इओआई जारी गर्ने हो। सिल कोटेसन भन्ने शब्द हुँदैन त्यसमा चाहिँ होइन। जम्मा जम्मी आरएफपी भन्ने हुन्छ एउटा। 5 लाखसम्मको लागि डाइरेक्ट तपाईँको आरएफपी मात्रै जारी, रिक्वेस्ट फर प्रपोजल भन्ने त्यो जारी गरेर 5 लाखसम्मको डाइरेक्ट हामी गर्न सक्छौँ। ओपनली तपाईँले विज्ञापन खुलाउनु पऱ्यो भने चाहिँ इओआई जारी गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ 20 लाखभन्दा माथिको ठेक्काको लागि है त, त्यो छ होइन। ल, 53मा तपाईँको general experience required for nomination of chairperson of NEC भनेर सोधेको छ है। एनइसीको चेयरपर्सन अथवा प्रेसिडेन्ट है, चेयरपर्सन र प्रेसिडेन्ट भनेको एउटै हो। त्यो हुनको लागि चाहिँ कति एक्सपिरियन्स चाहियो? 15 इयर्सको एक्सपिरियन्स चाहिन्छ है त। 53को बी हुन्छ। र अब आयो हाम्रो 54। 54मा छ तपाईँको as per recent update, professional code of conduct issued by Nepal Engineering Council has कति आर्टिकल्स? आर्टिकल्स भन्दा पनि त्यति पोइन्ट्स भन्दा हुन्थ्यो है। ल, ठिकै छ। तपाईँको अहिलेको नेपाल इन्जिनियरिङ काउन्सिलले इस्यु गरेको Professional code of conduct कतिवटाको छ, कतिवटा पोइन्टको छ भन्दाखेरि 11वटा छ होइन।
11 articles.
11 कोड अफ कन्डक्ट छ। अब यो भनेको चाहिँ हाम्रो के छ, च्याप्टर 4को रुल नम्बर 18 हो है। यो पनि सोधिदिन सक्छ तपाईँहरूलाई। च्याप्टर 4को rule number 18 of Nepal Engineering Council regulation. फेरि यो चाहिँ तपाईँको एक्ट होइन, रेगुलेसनको च्याप्टर 4को रुल नम्बर 18मा चाहिँ प्रोफेसनल कोड अफ कन्डक्टको प्रोभिजन छ है त। 55मा छ तपाईँको an American engineer willing to work in Nepal may apply for registration under. अब कोही अमेरिकन इन्जिनियर छ, ऊ चाहिँ नेपालमा काम गर्न खोजिरहेछ भने उसले कुन क्याटेगोरी अफ लाइसेन्स लिने पायो? क्याटेगोरी ए, बी, सी, डी भने। अब डी भन्ने त हुँदै हुँदैन है। फोरेन इन्जिनियरको क्याटेगोरी भनेको हाम्रो के हो? क्याटेगोरी सी हो है त। 55को सी हुन्छ। ल, अब आयो हाम्रो 56। 56मा कोड अफ कन्डक्ट डिफाइन्स भनेको छ। कोड अफ कन्डक्टले के कुराको एक्सप्लेन गर्छ? What should be done, what should not be done. What should be done भनेको हामीले के गर्नुपर्छ भन्ने हो। What should not be done भने हामीले के गर्नु हुँदैन भन्ने हो है त। अनि अर्को what had been done भनेको चाहिँ पहिला के गरियो भन्ने हो। पहिला के गरियो भन्ने कुरालाई एक्सप्लेन गर्ने नि भएन होइन। What should be done र what should be done, हामीले के गर्नुपर्छ र हामीले के गर्नु हुँदैन भन्ने कुरा चाहिँ के गर्छ? कोड अफ कन्डक्टले एक्सप्लेन गर्छ। त्यसको एन्सर के हुने भयो? 56को डी हुन्छ है त। ल, 57मा छ तपाईँको for formation of users committee member are selected. अब कसरी युजर्स कमिटी हिजो हामीले पढाएको थियौँ नि उपभोक्ता समिति, युजर्स कमिटीबाट काम गराउनको लागि चाहिँ हामी के गर्छौँ? मेम्बर सेलेक्सन गर्छौँ। तपाईँको 7देखि 11 सदस्य युजर्स कमिटी हुन्छ है। अब यो 7देखि 11जना मान्छेहरू चाहिँ हामीले कसरी सेलेक्सन गर्छौँ भन्दाखेरि among the people of whole district हो कि पुरै जिल्लाभरिबाट गर्ने हो कि होइन। अनि among the beneficiaries of project भनेको चाहिँ त्यो प्रोजेक्टको लाभग्राही समूह भनेको त्यो प्रोजेक्टबाट लाभान्वित हुने मान्छेहरूबाट हामीले उपभोक्ता समिति गठन गर्ने हो कि होइन। बाई नोमिनेसन By the chief district officer of district। तपाईँको प्रमुख जिल्ला अधिकारीले नोमिनेट गरेर चाहिँ हामीले युजर्स कमिटी बनाउने हो कि नन अफ the above भनेर सोधेको छ। यो चाहिँ हामीले कसरी गर्नु पर्यो? एमोङ the beneficiaries of project, त्यो प्रोजेक्टबाट लाभान्वित हुने समूहबाट हामीले के गर्नुपर्छ? युजर्स कमिटी गठन गर्नुपर्छ भन्ने छ है त। ल, अब 58मा जाउँ हामी। 58मा fundamental principle of professional engineering ethics is भनेर भनेको छ। प्रोफेसनल इन्जिनियरिङ इथिक्सको फन्डामेन्टल प्रिन्सिपल के हो? अब यो अपलोडिङ भयो बारे चाहिँ यो अपलोडिङ होइन, यो अपहोल्डिङ हो है। UPHOLDING, upholding and advancing engineering profession भनेको छ एउटा। अर्को maintaining high level of ethical conduct भनेको छ है। अब बोथ नन भनेको छ। यो दुइटै हो नि त। हाम्रो इन्जिनियरिङ प्रोफेसनलाई अपहोल्ड गर्ने काम, त्यसलाई एडभान्स गराउने काम एउटा हाम्रो के हो? हाम्रो प्रोफेसनल इथिक्स हो। अर्को भनेको high level of conduct, high level ethical conduct हामीले मेन्टेन गर्नु पऱ्यो। यो पनि हाम्रो के हुन्छ? फन्डामेन्टल प्रिन्सिपलभित्र पर्छ। त्यही भएर 58को के हुन्छ? सी हुन्छ है। ल, 59मा छ तपाईँको Nepal Engineering Council is an autonomous body in under NEC Act भनेको छ। अब यो भनेको चाहिँ अलिकति क्वेसनमा अलिकति ग्रामेटिकल मिस्टेक छ होइन। जस तपाईँको एनइसी एक्ट कहिले जारी भयो भन्न खोजेको क्या यो भनेको कुन एक्ट अन्तर्गत चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिल चाहिँ अटोनोमस बडीको रूपमा इस्टाब्लिस भयो भनेर सोधेको छ। यो भनेको त 2055 BS है त। यो बुझिहाल्नुहुन्छ। अब who was the first female Nepali engineer है? अहिले तपाईँको फर्स्ट फिमेल नेपाली इन्जिनियर भनेर अब एक्ज्याक्ट तपाईँको ऊ भन्ने छैन अहिलेसम्मको, तर एउटा जेनरल बाहिर प्र्याक्टिसमा जेनरल नलेजमा चाहिँ तपाईँको के छ भन्दाखेरि फर्स्ट
शान्ति मल्ल।
नेपाल इन्जिनियरिङ काउन्सिलमा नाम दर्ता भएको भनेर चाहिँ हाम्रो शान्ति मल्ल भनेर चिनिन्छ है। त्यही भएर यो सोधिहाल्यो भने तपाईँले शान्ति मल्ल भनेर तपाईँले याद गर्न सक्नुहुन्छ है। 60को बी। 61मा जाउँ हामी। Provision for professional code of conduct of engineer in Nepal is made in detail in। अब प्रोफेसनल कोड अफ कन्डक्टको बारेमा प्रोभिजन हाम्रो कुनमा छ? एनइसी एक्टमा छ कि एनइसी रुलमा छ?
60को कति थियो सर?
60को शान्ति मल्ल भन्ने हो है त। 60को बी है। अब प्रोफेसनल कोड अफ कन्डक्ट हाम्रो कुनमा प्रोभिजन भएको छ? एक्टमा हो कि रुल्समा हो? यो भनेको रुल्समा हो है त। एनइसी रुल्स अथवा एनइसी रेगुलेसन पनि भन्ने चलन छ है। नेपाल इन्जिनियरिङ काउन्सिल नियमावलीमा हो है त। अब एनइसी बाइलज भन्ने छैन, एनइसी अर्डिनेन्स भन्ने पनि छैन है त। एनइसी रुलको हामीले के छ अघि भने मैले च्याप्टर 4को रुल नम्बर कति? रुल नम्बर 18मा चाहिँ 11 कोड अफ कन्डक्टको प्रोभिजन छ है त। ल, 62मा which one is not concern with the NEC? एनइसीसँग कुन कुरा चाहिँ रिलेटेड छैन भनेर सोधेको छ। एक्रेडिसन अफ एकाडेमिक सर्टिफिकेट भनेको चाहिँ एकाडेमिक सर्टिफिकेटलाई चाहिँ क्रेडिट दिने काम, त्यसलाई रिकगनाइज गर्ने काम गर्छ एनइसीले, यो हो होइन। अनि एपोइन्टमेन्ट अफ टिचर, अब काउन्सिलले टिचर त एपोइन्टमेन्ट गर्दैन नि त कुनै पनि कलेजमा होइन, यो चाहिँ होइन है। अब अरू अरू अप्सन हेरौँ। Authority of opening engineering college, यो पनि हो। इन्जिनियरिङ कलेज ओपन गर्नको लागि अथोरिटी पनि प्रोभाइड गर्ने काम गर्छ है। अल अफ the above भनेको छ, अब अल अफ the above त हुने भएन। त्यही भएर यसको एन्सर के हुने? 62को एपोइन्टमेन्ट अफ टिचर चाहिँ के गर्छ? काउन्सिलसँग रिलेटेड कुरा होइन है। Which one is not concern with NEC भनेको छ। त्यसो गर्दाखेरि 62को बी एपोइन्टमेन्ट अफ टिचर हुने है त। ल, अब जाउँ हामी 63मा। The number of clauses in Nepal Engineering Council 2055।
sir.
हजुर।
एकाडेमिक सर्टिफिकेटहरू त फेरि युनिभर्सिटीहरूले दिन्छ होइन र?
युनिभर्सिटीले एकाडेमिक सर्टिफिकेट दिने काम हो, त्यसलाई रिकगनाइज त गर्नु पऱ्यो नि है त। त्रिभुवन युनिभर्सिटीले चाहिँ मलाई इन्जिनियरिङ पास गरिसके पछाडि एउटा सर्टिफिकेट दियो होइन, तर अब यो त्रिभुवन युनिभर्सिटीको सर्टिफिकेट पाएको मान्छेले चाहिँ नेपालमा इन्जिनियरिङ प्रोफेसन गर्न पाउँछ है भनेर त्यसलाई एक्रेडिट गर्ने भनिन्छ क्या। त्यो भनेको चाहिँ त्यसलाई रिकगनाइज गर्ने काम गरिन्छ हो। त्यो चाहिँ कसले गर्छ भन्दाखेरि काउन्सिलले जबसम्म त्रिभुवन युनिभर्सिटीले दिएको सर्टिफिकेटलाई चाहिँ रिकगनाइज गर्दैन तबसम्म मैले सर्टिफिकेट पाए पनि काम गर्न मिल्दैन है त। हो, त्यो काम चाहिँ कसले गर्छ?
के हुन्छ सर त्यसको कसरी हुन्छ त्यो प्रोसेस चाहिँ?
काउन्सिलले गर्छ। त्यो भनेको त तपाईँको काउन्सिलमा कुन युनिभर्सिटीहरू दर्ता हुने हुन्छ क्या, कलेज दर्ता हुने हुन्छ होइन। हो, जुन जुन कलेजहरू दर्ता हुनुहुन्छ अनि सुरुमा के हुन्छ भन्दाखेरि त युनिभर्सिटीले आफ्नो सिलेबस पनि के गर्नुपर्छ? काउन्सिलमा भेरिफाई गर्नुपर्ने हुन्छ। सुरुमा गएर काउन्सिलबाट त्यसलाई पास गराउनु पर्ने हुन्छ। जबसम्म काउन्सिलले सिलेबसलाई एप्रुभ गर्दैन तबसम्म त्यो युनिभर्सिटीको डिग्रीलाई चाहिँ एक्रिडिट गरेको मानिँदैन है त।
जब युनिभर्सिटीको जो सिलेबसलाई एप्रुभ गर्छ, त्यो भइसके पछाडि अनि काउन्सिल र युनिभर्सिटी बिच एमओयु साइन हुन्छ। त्यो पछाडि मात्रै के हुन्छ, त्यसको डिग्रीलाई एक्रेडिट गर्ने काम हुन्छ है त। ल, 63मा जाउँ हामी। Number of clauses in NEC Act 2055। कतिवटा क्लज छ एनइसी एक्टमा? जम्मा जम्मी सातवटा च्याप्टर छ है। क्लजेस भनेको दफा हो है। एनइसी एक्ट भनेको ऐन हो, ऐनमा दफा हुन्छ होइन। एनइसी रेगुलेसन भनेको चाहिँ नियमावली हो, नियमावलीमा के हुन्छ? नियम हुन्छ है त। त्यही भएर एनइसी एक्टमा 38वटा दफा छ है, 38 क्लजेस। कतिवटा च्याप्टर छ भन्दाखेरि सेभेनवटा च्याप्टर छ है त। एनइसी एक्ट र रेगुलेसनमा सेम छ है, सातवटा च्याप्टर अनि यसमा 38वटा दफा छ भने रेगुलेसनमा चाहिँ 38वटा नियम छ है त। ल, अब who is the first registrar of NEC भनेर सोधेको छ। एनइसीको फर्स्ट, यो एकदमै धेरै सोधिरहेको क्वेसन हो है। Who is the first registrar of NEC? Rambabu Sharma, Dhruvraj Bhattarai, Vikas Adhikari, Lal Yadav भन्ने छ।
Lal Yadav.
फर्स्ट रजिस्ट्रार अफ एनइसी भनेर तपाईँलाई सोध्यो भने बिन्देश्वर लाल यादव है त। अब अर्को तपाईँको रामबाबु शर्मा भनेको चाहिँ फर्स्ट प्रेसिडेन्ट अफ एनइसी। यो सोधिहाल्यो भने यो याद गर्नु होला है। First president of Nepal Engineering Council है त। अनि ध्रुवराज भट्टराई भनेको चाहिँ करेन्ट रजिस्ट्रार। अब who is the current registrar of NEC भनेर पनि सोधिन सक्छ होइन। अब यो भनेको चाहिँ करेन्ट रजिस्ट्रार याद गर्नु होला। अनि अर्को तपाईँको करेन्ट प्रेसिडेन्ट चाहिँ को होला? विकास अधिकारी भनेको तपाईँको करेन्ट भाइस प्रेसिडेन्ट हो जस्तो लाग्छ मलाई है। ए होइन, विकास अधिकारी भनेको फर्स्ट भाइस प्रेसिडेन्ट हो है त। र अर्को तपाईँको करेन्ट प्रेसिडेन्ट भनेर सोधिन सक्छ। करेन्ट प्रेसिडेन्ट भनेको चाहिँ तपाईँको को हुनुहुन्छ भन्दाखेरि डाक्टर पद्मबहादुर शाही। पद्मबहादुर शाही है त। यो सोधिन सक्छ तपाईँहरूलाई। यो तपाईँले अलिकति याद गरेको राम्रो, तर यो चाहिँ एकदमै धेरै सोधिरहेको छ। फर्स्ट रजिस्ट्रार अफ एनइसी भनेर बिन्देश्वर लाल यादव है त, यो याद गर्नु होला। अब 65मा छ तपाईँको which is not a professional engineering body। यो चाहिँ तपाईँको एक्चुअली सोधेको छ होइन। यहाँनिर चाहिँ अब तपाईँको यो क्वेसन चाहिँ कसरी सोधेको छ भन्दाखेरि नि प्रोफेसनल
सर, एकचोटि पछाडि गर्नु न अलिकति।
ल, यो स्क्रिनसट लिनु न त। यो पाउनुहुन्छ, यो स्लाइड तपाईँहरूले पाउनुहुन्छ। अब अस्तिको चाहिँ तपाईँले स्लाइड मैले यो सबै सेभ गर्ने बेलामा सबै हटेछ है। जुन जुन तपाईँको बाँकी रहेको छ त्यो पाउनुहुन्छ। ल, 65मा जाउँ। Which is not a professional engineering body भनेर सोधेको छ। यो चाहिँ एक्चुअली तपाईँको ओल्ड क्वेसनमा आएको क्वेसन हो काउन्सिलको एक्जाममा। अब यही क्वेसन हो कि होइन भन्ने कन्फ्युजन छ, किनकि मेमोरी बेस्ड क्वेसन भएकोले गर्दाखेरि अप्सन्सहरू तपाईँको के के थियो भन्ने कुरा कन्फ्युजिङ छ होइन। तर यो तपाईँको कसरी सोधेको छ भन्दा नि हामीले जुन नेपाल इन्जिनियर्स एसोसिएसनको अन्डरमा अम्ब्रेला अर्गनाइजेसनको रूपमा काम गरेको विभिन्न लिस्ट अर्गनाइजेसनहरू छ नि हाम्रो, हो त्यहाँनिर चाहिँ कुन चाहिँ होइन भनेर सोधेको थियो। त्यहाँनिर विभिन्न अप्सन्सहरूमध्ये चाहिँ तपाईँको यो अप्सन्स बी भन्ने थियो क्या। तपाईँको त्यहाँनिर सिन भन्ने Society of Electrical Engineers Nepal भन्ने एउटा अर्गनाइजेसन हो। सिन भन्ने आफैमा एउटा के छ भन्दाखेरि अर्गनाइजेसन छ जुन चाहिँ एनइएको अन्डरमा रजिस्टर छ होइन। रजिस्टर भन्दा पनि एनइएको अम्ब्रेला अर्गनाइजेसनको रूपमा काम गर्ने अर्गनाइजेसन छ, जसको रियल फुल फर्म भनेको चाहिँ Society of Electrical Engineers Nepal भन्ने हो। तर तपाईँको अप्सन्समा चाहिँ यसरी दियो क्या, तपाईँको Society of Electrical and Electronics Association भनेर सिन भनेर दिएको छ है त। त्यही भएर तपाईँको which is not a professional engineering body भनेर भन्दाखेरि चाहिँ तपाईँहरूले यो हाल्नुपर्ने हुन्छ है त। अब एनइए पनि, नेपाल इन्जिनियर एसोसिएसन एनइए पनि तपाईँको प्रोफेसनल इन्जिनियरिङ बडी हो होइन। Society of Public Health Engineers Nepal सोफेन पनि प्रोफेसनल इन्जिनियरिङ बडी हो। अनि Society of Consulting Architectural Engineering Firms पनि हो होइन। त्यसो गर्दा कुन चाहिँ होइन भन्दाखेरि Society of Electrical and Electronic Association भन्ने चाहिँ होइन है त। किनकि अब सिन भन्ने चाहिँ हो फेरि, तर सिनको फुल फर्म चाहिँ अर्कै हुनुपर्ने यो हालिदिएको छ क्या क्वेसनमा हो। त्यो भएर चाहिँ अब यस्तो यस्तो खालको क्वेसनमा चाहिँ तपाईँले यसरी पनि डिल गर्नुपर्ने हुनसक्छ है त। यो याद गर्नु पर्छ तपाईँहरूले। 65को बी हुन्छ है त एन्सर। ल, 66को अब which of the following is not a characteristic of a profession भनेको छ। प्रोफेसनमा हुन नमिल्ने क्यारेक्टरिस्टिक के के हो भनेर सोधेको छ। It enjoys a high level of public trust and confidence, यो त हो है। प्रोफेसन, कुनै पनि प्रोफेसनलाई पब्लिक ट्रस्ट हुन्छ, कन्फिडेन्स हुन्छ। It is organized into association, यो पनि हो है। There are published authoritative performance and ethical standard है। के के कुराहरू चाहिँ, के के एथिकल कुराहरू हामीले फलो गर्ने होइन, के के कुराहरू चाहिँ हामीले काम के के कामहरू, काम कर्तव्य के के हो भन्ने कुराहरू तपाईँको लिस्ट भएको हुन्छ, होइन? हो, यो कुराहरू सबै के हुन्छ? एउटा प्रोफेसनको क्यारेक्टरिस्टिक्स हो। भनिसकेपछि यो मध्ये कुनै पनि के हुन्छ? Which of the following is not भन्दाखेरि यो कुनै पनि होइन भन्ने भयो क्या। त्यहाँबाट अप्सन्स के हुने भयो? All of the above are characteristics of a profession भनेर टिक लाउनु भयो है। 66 के हुने भयो? सबै चाहिँ हाम्रो के हुनु पऱ्यो? प्रोफेसनको क्यारेक्टरिस्टिक्स हुने भयो है त। ल, 67, Nepal Engineers Association is government body to support NEC, independent organization of Nepalese engineers, private body which works for betterment of engineers हो कि नन गभर्मेन्ट फोरेन अर्गनाइजेसन हो? यो भनेको नेपाल इन्जिनियर एसोसिएसन भनेको गभर्मेन्ट बडी होइन है, गभर्मेन्ट बडी होइन। यो भनेको चाहिँ independent organization of Nepalese engineers, Nepali इन्जिनियरहरूको एउटा एसोसिएसन हो, सङ्गठन हो है, जसले चाहिँ के गर्छ भन्दाखेरि इन्जिनियरको हकहितमा काम गर्छ है। ल, अब 68मा जाउँ हामी। How many categories of NEA membership are? अघि हामीले हेरिसकेको छौँ। एनइए मेम्बरसिपको तिन प्रकारको क्याटेगोरिज हुन्छ, एउटा जेनरल मेम्बर, अर्को लाइफ मेम्बर, अर्को फेलो मेम्बर है त। ल, 69मा जाउँ अब हामी। Who appoint the chairman of NEC? हजुर।
66को एकचोटि बुझेन, एकचोटि फेरि भनिदिनु न 66को।
66को तपाईँको कुन चाहिँ हाम्रो प्रोफेसनको क्यारेक्टरिस्टिक होइन भनेर सोधेको छ। यो एबिसी तिनटै प्रोफेसनको क्यारेक्टरिस्टिक भएकोले गर्दाखेरि अप्सन्स डी हाल्नु पऱ्यो क्या। All of the above are characteristic of a profession भनेर हाल्नु पऱ्यो है त।
सर, यही रोक्नु त एकचोटि सर, 65, 68, 9 8को सर्ट स्क्रिन लिनुपर्ने छ।
स्क्रिनसट लिनु पर्दैन, तपाईँहरूलाई उ भइहाल्छ नि, तपाईँहरूले पाउनुहुन्छ यसको, तपाईँहरूको सोल्युसन पनि पाउनुहुन्छ जस्तो लाग्छ है। ल, 69, who appoint the chairman of NEC? Chairman, एनइसीको chairman कसले एपोइन्ट गर्छ भन्दाखेरि the government of Nepal, Nepal सरकारले एपोइन्ट गर्ने हो है त। 69को ए भइहाल्यो। ल, अब 70, which of the following is not the function of NEC? एनइसीको function कुन होइन भनेर सोधेको छ। Prepare and implement the policy, plan and program, यो हो है। रिकगनाइज एकाडेमिक इन्स्टिट्युसन्स, यो पनि हो, एकाडेमिक इन्स्टिट्युसनले रिकगनाइज गर्ने काम पनि गर्छ। अनि opening the college, college open गर्ने काम चाहिँ फेरि के गर्छ? एनइसीले गर्दैन। कलेज ओपन गर्नको लागि पर्मिसन गर्ने काम गर्छ, तर आफै कलेज चाहिँ के गर्छ? एनइसीले खोल्ने काम गर्छ त? गर्दैन नि। त्यो ओपनिङ कलेज चाहिँ होइन है त। अनि to prescribe the basic condition of a student admission भनेको छ, यो पनि हो। स्टुडेन्ट एडमिसन हुनको लागि चाहिँ कुनै पनि कलेजले के के क्राइटेरिया पास गर्नुपर्छ भनेर यसले स्पेसिफाई गरे हुन्छ है त। त्यही भएर 70को के हुने भयो? सी हुने भयो। ओपनिङ the college भन्ने चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलको फङ्सन होइन है त। ल, 71मा छ, if an engineer violates any rule as mention in the clause 30 sub clause 3 of Nepal Engineering Council Act 2055, the punishment is भनेको छ। यो भनेको चाहिँ के भन्दाखेरि नि, तपाईँको क्लज 30मा चाहिँ के छ भन्दाखेरि पनिसमेन्टको व्यवस्था छ होइन। क्लज 30को सब क्लज 1, 30को 1मा चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलमा नाम दर्ता नगरिकन काम गर्यो भने कति जरिमाना हुन्छ भनेर सोधेको छ, भनेको छ, त्यो प्रोभिजन छ। त्यो भयो भने चाहिँ 30को 1मा चाहिँ नाम दर्ता नगरिकन काम गर्यो भने चाहिँ 10,000 रुपियाँ जरिमाना भनेर भनेको छ है। 10,000 रुपियाँ जरिमाना अथवा 3 महिनाको, 3 मन्थको कैद, 3 मन्थ इम्प्रिजनमेन्ट भनेको छ, अथवा दुइटै भनेर भनेको छ 30को 1मा है त। तर 30को 3मा चाहिँ के भनेको छ भन्दाखेरि नेपाल इन्जिनियरिङ काउन्सिलको जुन एक्ट 30को 3 है त, 30को 3मा के भनेको छ भन्दाखेरि नेपाल इन्जिनियरिङ काउन्सिलको एक्ट, यसको रेगुलेसन अथवा योसँग रिलेटेड कानुनको कुनै पनि पोइन्टको भायोलेट गर्यो भने चाहिँ 25,000सम्मको जरिमाना हुन्छ भनेर भनेको छ है त। त्यही भएर if an engineer violates any rules as mention in clause 30 sub clause 3 of NEC Act 2055, then punishment is भनेर हो। यो केसमा के हुने भयो? यो केसमा एनआरएस 25,000 हुने। अब यसैमा तपाईँको क्लज 30 सब क्लज 1 भन्नु 10,000 हुन्थ्यो है। अब क्लज 30 सब क्लज 3 भएकोले गर्दाखेरि चाहिँ 25,000 हुन्छ। अब क्लज 30को सब क्लज 1मा चाहिँ के छ भन्दाखेरि लाइसेन्स नलिकन चाहिँ काम गर्यो भने कति जरिमाना हुने भनेको छ? 10,000 जरिमाना अथवा 3 महिना कैद अथवा दुवै भनेर भनेको छ है त। र अब 72मा जाउँ हामी। Non Nepali engineer definition according to NEC है। नेपाल इन्जिनियरिङ काउन्सिलले नन नेपाली इन्जिनियर भनेर कस्तो खालको इन्जिनियरलाई भन्छ अथवा फोरेन इन्जिनियर भनेर कस्तो खालको इन्जिनियरलाई भन्छ भन्दाखेरि एमा छ तपाईँको non Nepali engineer working under engineering institution है। नेपालको कुनै पनि इन्जिनियरिङ इन्स्टिट्युसनमा काम गरिरहेको नन नेपाली इन्जिनियर, एक मिनट पर्खिनु, एक मिनट। ल, 72मा non Nepali engineer definition according to NEC भनेको छ है। Non Nepali engineer working under engineering institution हो कि होइन? यो त हो नि त। तपाईँको इन्जिनियरिङ इन्स्टिट्युसनको अन्डरमा काम गरिरहेको नन नेपाली इन्जिनियर चाहिँ के हो? नन नेपाली इन्जिनियरको डेफिनेसन हो क्या खासमा भन्ने हो भने है त। नेपाली इन्जिनियर वर्किङ एब्रोड, यसलाई चाहिँ मान्दैन। फेरि फोरेन इन्जिनियरको रूपमा यसलाई मान्दैन। विदेशमा काम गरिरहेको नेपाली इन्जिनियर होइन है त। फ्रिलेन्सर इन्जिनियर भनेको नेपालमा फ्रिलेन्सको रूपमा काम गरिरहेको। अब यहाँनिर नेपाली इन्जिनियरले पनि काम गर्न सक्यो, फोरेनले पनि काम गर्न सक्यो, तर युजली नेपालमा फ्रिलेन्सिङको रूपमा फोरेन इन्जिनियरले काम गर्न पाउँदैन है त। यो पनि होइन। Nepali engineer working under engineering, यो त होइन। त्यही भएर तपाईँको एन्सर के हुने भयो? नन नेपाली इन्जिनियर अथवा फोरेन इन्जिनियर भनेको चाहिँ नेपालको केसमा non Nepali engineer working under engineering institution हुने भयो है त। 72को ए हुन्छ है त। ल, अब 73मा छ तपाईँको vice president of NEC is nominated by government of Nepal, nominated by NEC, elected, selected through open competition। यो के होला भनेर भाइस प्रेसिडेन्ट भनेको जहिले पनि नेपाल सरकारले नोमिनेट गर्ने हो है त। प्रेसिडेन्ट पनि नेपाल सरकारले नोमिनेट गर्छ, भाइस प्रेसिडेन्ट पनि नेपाल सरकारले नोमिनेट गर्छ। रजिस्ट्रारलाई चाहिँ के गर्छ? नेपाल सरकारले एपोइन्ट गर्छ। ओपन कम्पिटिसनबाट सेलेक्सन हुन्छ अनि त्यसलाई एपोइन्ट गर्ने काम गर्छ है त। ल, अब 74मा छ which engineer is registered in category A? Category एमा के छ? यो त मैले भन्नै परेन। क्याटेगोरी एमा जेनरल इन्जिनियर छ, क्याटेगोरी बीमा प्रोफेसनल इन्जिनियर छ, क्याटेगोरी सीमा फोरेन इन्जिनियर छ है त। अब which the first registrar of NEC अघि आइसकेको छ। फर्स्ट रजिस्ट्रार अफ एनइसी भनेको बिन्देश्वर यादव। तपाईँको पद्मबहादुर शाही भनेको अहिलेको करेन्ट प्रेसिडेन्ट है, अघि मैले भनिसकेको छु। शिवमङ्गल गिरी भनेको यो अहिलेको भन्दा जस्ट अगाडिको रजिस्ट्रार हुनुहुन्थ्यो उहाँ है। अहिलेको करेन्ट रजिस्ट्रार भनेको चाहिँ ध्रुवराज भट्टराई है त, यो अघि मैले भनिसकेको छु। ल, अब 76को क्वेसन चाहिँ रिपिट भयो। चेयरम्यान हुनको लागि कति एक्सपिरियन्स चाहिन्छ भन्दाखेरि ब्याचलर्स डिग्री र 15 इयर्स एक्सपिरियन्स चाहियो। 76को बी भइहाल्यो है। ल, 77मा छौँ हामी। The minimum time period allocated by government of Nepal for formation of a new council after
75को।
हजुर।
सर, 75को न्यू रजिस्ट्रार भयो अहिले।
75को बिन्देश्वर यादव है त, यो अघि पनि भइसकेको छ त।
होइन सर, त्यो यो ध्रुव बहादुर भन्नु राज भन्नुभयो, त्यो न्यू रजिस्ट्रार भयो।
करेन्ट रजिस्ट्रार है, ध्रुवराज भट्टराई भनेको करेन्ट रजिस्ट्रार।
पहिला शिवमङ्गल गिरी थियो नि सर।
हजुर।
चेन्ज भयो।
पहिला त।
शिवमङ्गल गिरी होइन, पहिलाको शिवमङ्गल गिरी चेन्ज भएर अहिले ध्रुवराज भट्टराई सर आइसक्नु भएको छ है त। 2 मिनट पर्खिनु तपाईँहरूले।
एकचोटि भनेको सुन्दैन क्या केटा हो?
ध्यान दिएर सुन्नु न यार, आफै थाहा हुन्छ।
ओ भाइ, किन यतै वार्ता बोलेको?
क्लास सकियो कि क्या हो?
सरले वेट गर्न भन्नुभएको छ।
ल, सरी है, एकदमै अब डिस्टर्ब हो, तपाईँहरूलाई डिस्टर्ब भइरहेछ बिच बिचमा। जे होस्, हामी अब लास्ट लास्टतिर छौँ छैन चाहिँ है। एकदम एकदम अर्जेन्ट कल थियो, अब रिसिभ नगरी नहुने कल भएकोले गर्दाखेरि तपाईँलाई अलिकति डिस्टर्ब गरेँ मैले। अब सकिन लागेको छ। अब तपाईँहरूले यत्रो बेर अब धैर्य धारण गर्नुभयो। अब 5 मिनट है म्याक्सिमम् है त। ल, अब मिनिमम 77मा छौँ हामी। 77मा तपाईँको the minimum time period allocated by Government of Nepal for formation of new council after the dissolution of a current NEC is भनेको छ। तपाईँको काउन्सिल डिजोल्भ, काउन्सिलले आफ्नो काम गर्न सकेन भने त्यसलाई डिजल्भ गर्न सक्छ क्या सरकारले। अनि डिजल्भ गरेको 3 महिनाभित्र नयाँ काउन्सिल बनाइसक्नुपर्ने भन्ने प्रोभिजन छ है त। त्यही भएर 77को के छ? ए हो है त। Minimum time allocated by the Government of Nepal for formation of new council भनेपछि 3 मन्थ हुने हो है त। ल, अब 79मा when Government of Nepal formed the Nepal Engineering Council? Nepal सरकारले नेपाल इन्जिनियरिङ काउन्सिल कहिले फर्मेसन गर्यो भनेर सोधेको छ। 2055मा हो कि 2056मा हो कि 57मा हो कि 58मा हो? नेपाल इन्जिनियरिङ काउन्सिल भनेको 2055मा आएको नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट अनुसार फर्म भएकोले गर्दाखेरि तपाईँहरूले कुन एन्सर लाउनुपर्छ? 2055 भनेर एन्सर लाउनुपर्छ है त। यो त हजुर।
78को सर।
78को 3 मन्थ। काउन्सिल चाहिँ खारेज गरिसके पछाडि नयाँ काउन्सिल गठन गर्ने टाइम भनेको 3 महिनाभित्र नयाँ काउन्सिल नेपाल सरकारले गठन गरिसक्नुपर्छ भन्ने छ है त। अघि अघि क्वेसन आयो, अघि एकजना सोध्नु भएको थियो नि, नेपालमा प्रोफेसनल इन्जिनियरको सङ्ख्या कति छ भनेर। 80मा हेर्नु त, number of professional engineers registered by the time 2078 12/31 भनेर भनेको छ। 2070 12/31भित्र जम्मा जम्मी हाम्रो 61जना प्रोफेसनल इन्जिनियर चाहिँ दर्ता भएको थियो है त। 80को बी हुन्छ है एन्सर। ल, अब 81को the number of female members in NEC committee 2079 भनेर यो आइसकेको क्वेसन हो पहिला है। जस नेपाल इन्जिनियरिङ काउन्सिलको कमिटीमा नम्बर अफ फिमेल मेम्बर भनेको कतिजना हुन्छ भन्दाखेरि मिनिमम पनि चारजना हुन्छ र 2079मा पनि चारजनै थियो है त। यसको एन्सर कति भयो? चार। अब यो तपाईँको नम्बर अफ फिमेल मेम्बर्स भनेर सोध्यो भने तपाईँले चार हाल्नुभयो भने भइहाल्छ है त। ल, अब 82मा how many members are selected by NEC itself? Council आफैले के गर्छ भन्दाखेरि तपाईँको सबै मेम्बरहरू चाहिँ नेपाल सरकारले नोमिनेट गरेको मेम्बरहरू हुन्छ होइन। र तपाईँको काउन्सिल आफैले के गर्छ भन्दाखेरि दुईजना मेम्बरलाई चाहिँ आफैले नोमिनेट गर्छ है त। तपाईँको 21जना मेम्बरहरूमध्ये दुईजना मेम्बरहरू चाहिँ आफै काउन्सिलले नोमिनेट गर्ने भएकोले गर्दाखेरि how many members are selected by NEC itself भन्यो भने चाहिँ हामीले कति हाल्नु पऱ्यो? बी, 82को बी, दुईजना चाहिँ काउन्सिल आफैले सेलेक्ट गर्छ भन्ने भयो है त। ल, अब 87को त अघि आइसकेको छ है, 83को अघि आइसकेको छ। Percentage should be how much, ए होइन, आइसकेको छैन यो। How much percentage college should score at least to get affiliation from NEC भनेर भनेको छ। एनइसीबाट एफिलिएसन पाउनको लागि हामीले कति स्कोर लिनुपर्छ भनेर सोधेको चाहिँ लास्ट क्वेसन रहेछ है। अब यो चाहिँ तपाईँको के छ भन्दाखेरि नि, अघि मैले भने नि इन्सपेक्सन जस्तै यो पनि के छ भन्दाखेरि एउटा ब्याचलर्स डिग्री छ, ब्याचलर्स डिग्रीको लागि टेम्पोररी र अर्को भनेको पर्मानेन्ट छ है त। तर स्कोरको केसमा चाहिँ के छ भन्दाखेरि टेम्पोररी एफिलिएसनको लागि 60% होइन, ए होइन, टेम्पोररी एफिलिएसनको न्यू इन्स्टिट्युसन छ भने 60%, टेम्पोररी एफिलिएसनको पनि अलरेडी इस्टाब्लिस्ड इन्स्टिट्युसन छ भने तपाईँको 70% स्कोर ल्याउनुपर्छ है त। अनि त्यही भएर तपाईँको ब्याचलर्सको पर्मानेन्ट एफिलिएसनको लागि कति ल्याउनुपर्छ? 90% स्कोर ल्याउनुपर्छ। यो 90% स्कोर के को आधारमा हुन्छ भन्दाखेरि काउन्सिलले एउटा चेकलिस्ट बनाएको छ होइन, त्यो चेकलिस्टमा चाहिँ यसको यति मार्क्स, यसको यति मार्क्स, यसको यति मार्क्स भन्ने छ। हो, त्यो मार्किङ सिस्टममा चाहिँ तपाईँको इन्जिनियरिङ कलेज खोल्नको लागि सुरुमा ब्याचलर्स डिग्रीको टेम्पोररी एफिलिएसनको न्यू इन्स्टिट्युसन, नयाँ इन्स्टिट्युसन छ, त्यसले फर्स्ट टाइम चाहिँ कुनै कुरा पढाइरहेछ भने उसले 60% ल्याउनु पऱ्यो। अब अलरेडी इस्टाब्लिस इन्स्टिट्युसन भनेको चाहिँ मानिलिउँ त्रिचन्द्र क्याम्पस जस्तो क्या, इन्जिनियरिङ चाहिँ पढाइ हुँदैन तर अरू कुनै कुराहरू चाहिँ पढाइ हुन्छ भने हो त्यसको इन्स्टिट्युसनले चाहिँ 70% ल्याउनुपर्छ है त। अब नयाँ मानिलिउँ मैले कुनै XYZ भन्ने इन्स्टिट्युट चाहिँ खोल्न लागेँ भने उसले चाहिँ 60% ल्याउँदा हुन्छ है त। त्यस्तै गरी पर्मानेन्ट एफिलिएसनको लागि चाहिँ 90% मार्क्स ल्याउनु पर्यो होइन। अनि अर्को कुरा भनेको तपाईँको मास्टर्सको टेम्पोररी एफिलिएसनको लागि चाहिँ 600 पोइन्ट भन्ने छ है त। यो त मास्टर्सको लागि चाहिँ फेरि ब्याचलर्सको लागि तपाईँको पर्सेन्टेजमा हिसाब गरिन्छ भने मास्टर्सको लागि चाहिँ टोटल मार्क्स 1000 हुन्छ, 1000मा तपाईँको कति स्कोर आयो भन्ने हुन्छ है त। अनि त्यही भएर मास्टर्सको पर्मानेन्टको लागि चाहिँ फेरि 800 पोइन्ट भन्ने हुन्छ है त। अब यसरी तपाईँको ब्याचलर्सको लागि, मास्टर्सको लागि temporary, permanent, new establish institution, already establish भनेर भन्यो भने चाहिँ यो रेस्पेक्टिभ तपाईँले पोइन्ट याद गर्नु पर्यो। अब यहाँनिर के भनेको छ तपाईँको केही पनि भनेको छैन है। How much percentage college should score at least to get affiliation from NEC भनेको छ। अब एटलिस्ट भनेको छ क्या, मिनिमम पनि कति चाहिन्छ भनेर सोध्यो। अब यहाँमध्येको सबैभन्दा मिनिमम कति हो भन्दाखेरि अब मिनिमम भनेको 60% हो। त्यो भएर चाहिँ तपाईँले यसमा चाहिँ 0.6 भनेर टिक लाउनु पर्यो है त। यो बुझ्नुभयो नि होइन, 83को यो हो है त। अब अरू तपाईँको डिटेलमा यसलाई अलिकति फर्दर ब्रेकडाउन गरेर bachelors, masters, temporary, permanent, new institution, already establish institution भन्यो भने चाहिँ रेस्पेक्टिभ मार्क्स हामीले हाल्ने हो होइन। यो भनेन भने चाहिँ फेरि हामीले यो 0.6मा टिक लाउने है त। ल, यति हो हाम्रो च्याप्टर 10को रिभिजन। तपाईँहरूलाई के क्वेसन छ भने राख्नु होला है।
कोड अफ कन्डक्टको चाहिँ कुन एन्सर भन्नुभएको थियो? What should be,
What should be, what should not be अनि बोथ।
What should, हजुर के भन्नुभयो?
What should be, what should not be अनि अर्को के छ तपाईँको त्यहाँनिर what have been.
What had been अनि एउटा चाहिँ what will be.
ए चारवटा छ र तपाईँको बोथ भन्ने छैन त्यसमा?
बोथ त छैन सर। 56 नम्बरको क्वेसन हो।
कति नम्बर भन्नुभयो?
56 नम्बर।
बोथ छ यहाँनिर है, भनेको त्यो क्वेसनलाई करेक्ट गरेर बोथ बनाएको मानिलिउँ। तपाईँले भने जस्तै what will be आयो अरे, तपाईँको डीमा चाहिँ विल भन्नुभयो होइन। ल मानिलिउँ तपाईँले भने जस्तै विल आयो भने चाहिँ अब बेस्ट एन्सर के हुन्छ भन्दाखेरि, किनकि what should be भन्ने हुने भयो, हामीले के गर्नुपर्छ भन्ने हुने भयो। किनकि हामीले के गर्नुपर्छ, भन्दा पनि अर्को भनेको के गर्नु हुँदैन भन्ने हो नि त। यो भनेको के गर्नु हुँदैन भन्दा पनि इम्पोर्टेन्ट त हाम्रो लागि त के गर्नुपर्छ भन्ने हो नि त। तपाईँको
13 number.
What will be भन्ने आयो भने अप्सन्स ए प्रिफर गर्ने हो। तर अब what should be र what should not be दुइटै चाहिँ हाम्रो के हुन्छ, कोड अफ कन्डक्टमा हुने भएकोले गर्दाखेरि बोथ ए एन्ड बी है त।
सर, 51को देखाइदिनु।
13 number sir, 13 number.
13, 51 भन्नुभएको छ। 51को 40 हो है। यो अलिकति इम्पोर्टेन्ट छैन। 51को मैले अघि भनिसकेँ, 51को त्यति इम्पोर्टेन्ट छैन। 30 भन्नुभयो कि 13 भन्नुभयो?
30।
30को पोल्युसन।
सर।
हजुर।
सर, यो हजुरले एकचोटि 1.5 टाइम्स जो ओभर टाइम भन्नुभयो नि लेबरको।
हजुर।
सर, यो प्र्याक्टिकली इम्पोसिबल छ?
प्र्याक्टिकली पोसिबल इम्पोसिबल भन्दा पनि हाम्रो कानुनमा भएको व्यवस्था हो। अब जसले यो कुरा लागू गरेको छैन र त्यहाँ कसैले काम गर्दैछ भने उसले उजुरी हाल्न पाउँछ, छानबिन भयो भने कारवाही हुन्छ है।
सर, यो लाइबिलिटिजहरूको बारेमा हामीलाई सोध्दैन? त्यो टोर्ट लाइबिलिटिज के के हुन्छ नि त?
लाइबिलिटिज भनेको अब अलिकति त्यो हुन त इन्जिनियरिङ इकोनोमिक्समा हामीले पढ्नुपर्ने कुरा चाहिँ हो। अब त्यो त्यस्तो पढ्न थाल्यो भने एकदमै ऊ हुन्छ क्या, एकदमै डिटेल छ त्यो, अलिकति लेस इम्पोर्टेन्ट छ। अहिलेसम्म नसोधेकोले गर्दाखेरि सिलेबसमा पनि हाम्रो त्यो डिटेलमा दिएको छैन, होइन? त्यो भएकोले गर्दाखेरि त्यो अलिकति लेस इम्पोर्टेन्ट छ भन्न सकिन्छ। पढेको त अब धेरै पढेको राम्रो हो, होइन?
सर, एकचोटि 28को हेरिदिनु न।
28को ए, 1992।
सर, यो एनइसीमा चारवटा वोमेन अनिवार्य राख्ने छ, एउटा टु वोमेनको नि कुरा गर्नुभएको छ नि, त्यो केमा हो सर?
टु वुमेन भनेको यस्तो, तपाईँको एनइसीमा जम्मा जम्मी 21जना मेम्बर हो। 21जना मेम्बरमा चाहिँ तपाईँको मिनिमम पनि चारजना हो, होइन? अब 21जना मध्ये के हुन्छ भन्दाखेरि सातजना चाहिँ सातवटा प्रदेशबाट आउँछन् क्या। हो, यो सातजना सातवटा प्रदेशबाट आउँदाखेरि चाहिँ यहाँनिर मिनिमम चाहिँ के हुनु पऱ्यो? मिनिमम, ए सरी, मैले टू भने अघि, मिनिमम तिनजना हो यसमा है, थ्री मिनिमम हो है यसमा। मिनिमम पनि तिनजना चाहिँ वुमेन आउनु पऱ्यो है, टू होइन। 21जनामा चाहिँ मिनिमम चारजना हुनु पऱ्यो, होइन? अब 21जनाको चाहिँ तपाईँको विभिन्न विभिन्न vice president, registrar गर्दै गर्दै तपाईँको सातजना मेम्बरहरू चाहिँ यस्तो हुन्छ जो चाहिँ प्रदेशबाट छानिएर आएको हुन्छ। हो, यो सातजना मध्ये मिनिमम तिनजना चाहिँ वुमेन हुनु पऱ्यो भन्ने हो है त। टू होइन है, अघि टू भनेको त्यसलाई करेक्ट गरेर मैले।
त्यो अघि फिमेल वाला फोरको ठाउँमा थ्री राख्नुपर्ने हो?
58, sir.
हजुर, के भन्नुभयो सर?
58।
54 पहिला।
58, अब यो भिडियोमै हुन्छ हुन चाहिँ है। 54को त डी भइहाल्यो, 11 आर्टिकल्स भइहाल्यो। 58 भनेको बोथ भइहाल्छ, किनकि प्रोफेसनल इन्जिनियरिङ इथिक्सको दुइटै हो नि त category, upholding and advancing engineering profession पनि हो, maintain high level of ethical conduct पनि हो।
60 सर।
60को शान्ति मल्ल।
र हजुरले मलाई यो फाइल पठाइदिनु।
हजुर।
क्लास एन्ड गरौँ।
ल, आजलाई हामी यति गरौँ न त, किनकि अब यो तपाईँहरूलाई कन्फ्युजन भएको कुराहरू तपाईँले भिडियो हेरेर गर्न सक्नुहुन्छ, होइन? अनि यहाँनिर यसको एन्सरको सोल्युसन चाहिँ यो फाइलमा पठाइदिन्छु। उहाँहरूले यो हाम्रो विष्णु सरले तपाईँहरूलाई यो सप्लाई गरिदिनुहुन्छ है त।
सर, करेन्ट रजिस्ट्रार कुन भन्नुभयो, ध्रुव कि शिव भन्ने?
करेन्ट रजिस्ट्रार भनेको ध्रुवराज भट्टराई है त।
सर, यो एनइसीको चेयरम्यान बन्नलाई चाहिँ मास्टर्स र 15 इयर्स एक्सपिरियन्स हो?
होइन, ब्याचलर्स।
केमा चाहिँ मास्टर्स भन्नुभएको थियो सर, त्यो कन्फ्युज भयो।
मास्टर्स भनेको प्रोफेसनल इन्जिनियर हुनको लागि।
एक्सपिरियन्स चाहिँ कति सर?
एक्सपिरियन्स भनेको 7 इयर्स।
ठिक छ।
है त। ल, इन्ड गरौँ आजलाई।